वसन्तमा पालुवा लाग्नु पनि त छ जरुरत, वसन्तमा पालुवा लाग्नु पनि त छ जरुरत, त्यही पालुवामा फुलेको कार्यक्रम सुरुवात, त्यही पालुवामा फुलेको कार्यक्रम सुरुवात। प्रिय श्रोता, जय मसीह, नमस्कार, तारेमाम जोजोलापा टासिदेले लासो फ्याफुला झोले सेवाहरू। श्रोतावृन्द, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सुरुवात, कथा सङ्घर्ष र सफलताको गुड न्युज एफएम 105.1 मेगाहर्ज काठमाडौँबाट म प्रस्तोता स्याम काजीको साथमा। तपाईँ यो कार्यक्रम हरेक आइतबार साँझ 4 बजीबाट 4:30 बजीसम्म सुन्न सक्नुहुन्छ, जसमा हरेक हप्ता हामी फरक व्यक्तिसँग आत्मिक, आर्थिक र सामाजिक विषयमा हामी आशिष, अनुभव र प्रेरणाका कुरा गर्ने गर्छौँ। आजलाई भने कार्यक्रम सुरुवातमा अतिथिको रूपमा हुनुहुन्छ सामाजिक व्यक्तित्व, काठमाडौँ ज्योति मण्डलीका प्रभुका सेवक, विभिन्न सामाजिक सङ्घ संस्थामा सेवक, करुणा नेपालका सेक्रेटरी, मिडिया एडभोकेटी फोरमका फाउन्डर चेयरपर्सन र सँगसँगै उहाँ संयुक्त नागरिक पार्टीका प्रवक्ता तथा उपमहासचिव हुनुहुन्छ, जसले मुद्दाका विषयमा र विभिन्न आन्दोलनलाई पनि उहाँले नेतृत्व गरिरहनु भएको छ। आजलाई भने कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दैछौँ। उहाँ हुनुहुन्छ विदुर अधिकारीज्यू, उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रम सुरुवात, कथा सङ्घर्ष र सफलताकोमा।
जय मसीह श्यामजी, अनि धेरै धन्यवाद छ सम्पूर्ण गुड न्युज एफएम परिवारलाई, हजुरलाई पनि। बडो रोचक यहाँको सुरुवाती कविता वाचन है, नयाँ कुरा सुरुवात भएको मलाई खुसी लागेको छ। मेरो पहिलोपटक गुड न्युज एफएममा आज भ्रमण गर्ने, भिजिट गर्ने, यहाँलाई भेट गर्ने अवसर प्राप्त भयो। धन्यवाद।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आरामै हुनुहुन्छ?
हजुर, सबै आराम कुशल ठिक छ।
हामी विशेष गरी कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताका कुराहरू गर्छौँ।
राइट।
कति सङ्घर्ष कति सफलता हामीले पाएका छौँ त्यसको लेखाजोखा त नहोला, तर अनुभव र आशिषका कुरा हामी यहाँ सेयर गर्ने गर्छौँ। छोटकरीमा हजुरको बाल्यकाललाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ?
म अब मेरो परिवारको भनौँ होइन, हामी बुवाहरू तीन भाइ, ताप्लेजुङ घर पहाडमा, तराईमा जन्मेको, मोरङमा जन्मेको, बसाइँ सरिकन 2028-29 सालमा कहिले आउनुभयो बुवाहरू तल तराई 30 सालमा, 36 सालमा जन्मेको म पहिलो सन्तान तराईको है त। मोरङ जिल्ला बेलुवारीमा म जन्मेँ, मधेसमा जन्मेँ, अनि गाउँमै हुर्केँ बढेँ, क्लास 10 सम्म पढेँ, अनि 11 12 पढ्न अलि अरूतिर सुकुना कलेज पढेँ मैले, सामान्य रूपमा हो। 72 इटहरीमा जनता कलेजमा पढेँ मैले। त्यसपछि एक वर्ष प्राइभेट स्कुलतिर पढाएर अनि म 2005तिर काठमाडौँमा आएँ, किर्तिपुरमा सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसमा म आएँ मास्टर गर्नु। यसरी सामान्य किसान परिवारबाट आएको, तराईमा 23 वर्ष बिताएर अब पहाडमा फेरि यहाँ 23 वर्ष बिताउँदै गरेको सङ्घर्षको यो अवस्था छ।
अब सङ्घर्षको यो अवस्था छ होइन?
हजुर हजुर
एउटा ब्राह्मण समुदायबाट बिलङ गर्दै हुनुहुन्छ होइन?
हजुर।
कसरी प्रभुलाई पाउनुभयो, प्रभुलाई ग्रहण गर्ने अवसर चाहिँ तपाईँले प्राप्त गर्नुभयो?
अन्त अहिले आएर भनिन्छ यो पूर्व नियतिवाद होइन, प्रिडेस्टिनेसन है। प्रभुको बोलावट त आम रूपमा प्रकृतिद्वारा होइन, विवेकद्वारा सबैलाई छ कि कोही यो सत्यता यो हो कि एक ईश्वर हुनुहुन्छ जसले सारा कुरा अस्तित्वमा ल्याउनु भयो। अचानक दैव संजोगले केही पनि भएन, तर दैव ईश्वरीय सबै व्यवस्थापनले, नियतले, इच्छावश उहाँले सबै कुरा सृष्टि गर्नुभयो। त्यसैको तहतमा भन्न चाहन्छु म आफूले उहाँलाई खोजिनँ, तर मेरो हातमा 2005मा मैले मास्टर पढ्दै गर्दा, सेकेन्ड इयर पढ्दै गर्दा मेरो हातमा गिदोनको ब्लू कभर बाइबल है, फुल बाइबल मेरो हातमा पऱ्यो।
बाइबल, हजुर
मैले त्यो पढ्न सुरु गरेँ एउटा। त्योभन्दा अगाडि रोचक प्रसङ्ग के भयो भने म मास्टर पढ्ने क्रममा मेरो 10th paper, दसौँ पेपर चाहिँ मैले, म छिटो पढिहाल्छु, म थेसिस लेख्न फेरि लाग्छ एक वर्ष होइन, धेरै खर्च पनि लाग्छ, टाइम छैन मसँग त होइन, सामान्य अवस्थाको मान्छे, म पढिहाल्छु सकिहाल्छ र मैले 10th paper लिएको थिएँ अमेरिकन स्टडिज। अगाडि 72मा मास्टरमा पनि ब्रिटिस स्टडी सबै गरिसकियो, वर्ल्ड हिस्ट्री पढियो, साहित्य पढियो। अब अमेरिकन स्टडिजमा चाहिँ अमेरिकी साहित्य प्लस अमेरिकी देशको इतिहास पनि पढ्ने अवसर प्राप्त भयो। त्यही क्रममा 18th century great enlightenment thinker मात्रै होइन कि रिफर्मेसन अर्का ल्याउने व्यक्ति अमेरिकाका पास्टर जोनाथन एडवार्ड्स, उहाँको sinners in the hands of an angry God है, क्रोधित परमेश्वरको हातमा पापीहरूको हालत, पापीहरू कति, we are heartbeat away from ultimate destination है, कुनै पनि मृत्यु छ, त्यसपछि सत्यताको सामना गर्नुपर्छ, परमेश्वरको सामना गर्नुपर्छ, उहाँको हातमा हामी पर्छौँ। यो उहाँको सर्मन रहेछ, यो मैले प्रचार गर्नुभएको 17 होइन 50तिर, 250 वर्ष अगाडि। त्यो सर्मन मैले अमेरिकन इतिहास पढ्ने क्रम पढ्नु पऱ्यो, त्यसले मलाई ओहो बडो भित्रबाट it shook me terribly, मलाई हलचल गरायो।
मेरा प्रोफेसरहरूलाई पनि यसले यस्तो पनि कतै हुन्छ, ईश्वर यस्तो हुन्छ, कठोर हुन्छ भन्ने प्रश्न आयो। अनि मैले त्यो बाइबल पनि हात पारेँ, हातमा आइ लाग्यो कसै गरिकन। अनि पढ्दै गएँ यूहन्नाको पुस्तक 4 अध्याय 25 पद पढ्दै गर्दा सबै मान्छेले खोजेको त मसाया, उद्धारकर्ता, किन विवेकमा छ नि त होइन, कता कता मूर्ति ढुङ्गा पुज्ने कुरा खासै मलाई ट्रस्ट चाहिँ लाग्दैन थियो पहिलेदेखि नै। यी त मान्छेले बनाएका खोपेका हुन्, कता कता त्यो हुन्थ्यो। जब ती सामरी स्त्रीलाई प्रभुले होइन, तिमी जोसँग बोल्दैछौ म उही हुँ, ख्रिस्ट आउनुहुन्छ, उहाँले बताउनुहुन्छ भनेर त म नै उही हुँ, जीवनको पानी दिने।
जीवनको
त्यो स्त्री छोडेर चाहिँ झ्याप्प गइन्। त्यो इन्काउन्टर अहिले पनि पढ्दै गर्दा मलाई होइन बडो रोमाञ्चक लाग्छ है। I was really struck, I was awakened, I was quickened. हो, वास्तवमा यसो चाहिँ यदि उहाँले जे बोल्नु भएको छ उहाँको दाबी सत्य हो भने अर्को दाबी छैन, उहाँ झुटो हो भने झुटो व्यक्ति यस्तो कुरा बोल्न मिल्दैन। That I began to take it very seriously. त्यहाँबाट मेरो खोज तलास एक वर्ष रह्यो, मेरो कोहीसँग परिचय छैन। म त्यो दिल्ली बजार नजिक घटेकुलो ठ्याक्कै ल, मैतीदेवी घटेकुलो त्यो एरिया बस्थेँ। एसकेएमएस कलेज पढाउने यसो ब्रेकहरू सुरु गरेको थिएँ 72। पछिबाट मैले काठमाडौँ लिङ्कन कलेज सामोखुसी टाउन प्लानिङमा ब्रेक पाएँ 2008मा। यो सिक्सको कुरो, सिक्सको लास्टको कुरो। अनि सिक्सकै म क्रिसमसमा जान चाहेको थिएँ चर्चमा, लगिदिने मान्छे कोही भयो भने थाहा छैन, कोही कनेक्सन छैन, यत्रो वरिपरि रहेछ ज्ञानेश रहेछ होइन, पुतली सडक रहेछ है, म यहीँ छु 10 मिनटको दुरीमा छु नि म, जता गए पनि थाहै छैन, कनेक्सन छैन। हेर्नु कति कति गाह्रो होइन त्यो बेला।
छैन।
अनि क्रिसमस बितिगयो, जान चाहँदै January 6, 2007 the Lord open his heaven for me. म चर्च गएँ पहिलोपटक। नाइजेरियाका प्रचारक पास्टर उचे बडो पावरफुल सर्मन दिनुभयो, मैले सुने। अनि that day I dedicated my life to the Lord. यसरी म प्रभुमा विश्वासमा आएँ।
त्यसरी
लगभग 2 वर्षको ऱ्याङ्लिङ, ग्रापल, सङ्घर्ष, बाइबल अध्ययन, प्रभुको दाबी, क्लासमा विवाद है, टिचरसँग विवाद। म भनिहालेँ गड हो भने त उहाँले सक्नुहुन्छ त, काल्भिनिजम त्यो रहेछ खासमा होइन, मेरो कता कता गड हो भने त किन विवाद गर्ने हामी, लाग्ने कि मलाई। तर my professor couldn't digest it. यहाँबाट मेरो अलिकति सुरु भयो कथा।
यसरी प्रभुसँग पुग्ने इन्काउन्टर हुने एउटा सुनौलो मौका पाउनु है।
गिदोन बाइबलले मलाई दियो। हजुर एकदम
हामी गिदोन बाइबललाई विशेष धन्यवाद दिनेछौँ, जसले आजसम्म पनि बौद्धिक व्यक्तित्वहरूलाई पनि प्रभुमा डोर्याउनको लागि ठुलो महत्त्व खेलेको छ।
अवश्य, आमेन आमेन।
विशेष गरी अलिकति फरक विषयमा हामी कुरा गर्छौँ, जुन ट्रान्सजेन्डर तेस्रो लिङ्गी सम्बन्धी लैङ्गिक अल्पसङ्ख्यकको विषयमा चाहिँ विशेष गरी फरक महत्त्व राख्दै आउनुभएको छ।
हजुर
यो आफैमा जन्मिएको विचार हो अथवा यो यसमा अलिकति वैज्ञानिकता अथवा समाजशास्त्रले के भन्छ होइन, यो कुरा के छ अहिले विश्वले स्वीकार गरेको अवस्थामा हजुरको चाहिँ फरक मत रहनुको?
श्यामज्यू, यसमा मेरो व्यक्तिगत विचार मात्रै चाहिँ होइन यो होइन, म हजुरलाई समय मिल्दै गर्दा केही तथ्यबाट, विज्ञानबाट, डेटाबाट होइन, बायोलोजी, जियोलोजी, आर्कियोलोजी, हिस्ट्री है, थियोलोजी, इथिक्स सबैबाट केही कुरा राख्ने प्रयत्न गर्नेछु।
हजुर हजुर हजुर, पक्कै पनि
मैले 2000 जब 8मा ब्रेक पाएँ, कलेज पढ्न अवसर पाएँ, मैले पढेको एउटा एमएमा एउटा शास्त्र चाहिँ पोस्ट मोडर्निजम, डिकन्स्ट्रक्सनिजम, विनिर्माणवाद है, पुनर्संरचनावाद मात्रै होइन कि संरचना ध्वस्त गरेर अन्य मात्रै संरचना, क्रमभङ्ग पुरै टुटेर भन्ने एउटा थियो।
पुनर्निर्माण गर्न सक्ने
त्यहाँभित्र फेमिनिजम, पोस्ट स्ट्रक्चरलिजम, उत्तर संरचनावाद, पुनर्निर्माणवाद सबै कुरा आइसकेको थियो, उत्तर आधुनिकतावादको कुरा आइसकेको थियो। मैले भन्थेँ केटाकेटीहरूलाई, हेर केटाकेटी हो, कुरो त आयो, यो बुद्धि विलासलाई ठिक छ, तर धेरै कुरा प्र्याग्मेटिक चाहिँ छैन है, यो प्र्याक्टिकल छैन, त्यो भन्ने गर्थेँ। जब 13-14तिर पुग्दै गर्दा युएसएमा बाराक ओबामाको सेकेन्ड कार्यकालमा उहाँले बाइबल प्रचारलाई, जोन म्याकार्थरलाई अपराधिकरण गर्नुभयो, बाइबल कलेज सेमिनारीलाई आतङ्कवादी भन्नुभयो, किनकि Jesus is the only way, यसो नै मात्र उद्धारको माध्यम हुन्छ भन्नु चाहिँ असहिष्णु भन्ने कुरा आयो नि, त मलाई निकै गाह्रो यो कुरा स्वीकार गर्न। अनि 16तिर गएँ मैले, अनि त्यो विषय पढ्ने पढाउने कामहरू बन्द गरेँ मैले, ब्रेक लिएँ, 2 वर्ष अध्ययन गरेँ, तयारी गरेँ। अब 18बाट म मिडिया एडभोकेसी फोरम नेपाल स्थापना गरेर रेस्टोरिङ ह्युमन डिग्निटी, लिबर्टी हो, तर स्वतन्त्रतावादको नाममा, स्वतन्त्रताको नाममा उच्छृङ्खलता चाहिँ होइन, हुँदैन है, we can't go over board भन्नेमा सुरु गरेँ।
होइन, हुनु हुँदैन,
अब भन्नुभयो ट्रान्सजेन्डरिजम, हामीले के बुझ्नुपर्छ यहाँ भने हजुर, आम रूपमा सामान्य मानिसको होइन हात खुट्टा हुन्छ है, कोही कोही व्यक्ति हात खुट्टा बिना जन्मन्छ होइन, जुन निक म्युजिक हुन्छ एकजना प्रचारक है हुनुहुन्छ।
जन्मन्छ त्यो
अब हातमा खुट्टामा पाँच पाँचवटा औँला हुन्छ होइन, कोहीको 6वटा हुन्छ, 7वटा हुन्छ, कोहीको 3टा हुन्छ। अपवादलाई छोड्ने हो भने सामान्यतया मानिस चाहिँ स्त्री र पुरुष भएर जन्मन्छ, स्त्री पुरुषको बिचमा विवाह हुन्छ, सामान्यतया सन्तान त्यहाँबाट जन्मन्छ, कोही कोहीको जन्मदैन सन्तान, अपवाद पनि छन् जहीँ पनि, तर अपवादलाई नै नियम बनाएर नियमलाई चाहिँ फाल्न मिल्दैन। ग्रामर हामी त्यही भन्छौँ। अब स्त्री पुरुष हुन्छ होइन, आदिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, स्त्री र पुरुष नै गरी, नर नारी नै गरी सृष्टि गर्नुभयो।
मानव स्वरूपमा सृष्टि गर्नु,
विवाहको बन्धन यसरी सुरु भयो, परिवार सुरु भयो। अपवादमा कोही कोही व्यक्ति के हुन्छ अब, न त ऊ विशुद्ध रूपमा स्त्री मात्रै न त पुरुष मात्रै, कोही इन्टरसेक्स हुन्छ है, आफैमा स्त्री पुरुषको दुवैको गुण, उष्ण स्वभाव चाहना स्त्रीको छ तर रूपाकृति पुरुषको जिउडाल, कोही चाहिँ रूपाकृति स्त्रीको छ, अब अरू स्वभाव चाहिँ पुरुषको हुन्छ कोही कोही, तर त्यो के हो, थोरै मात्रामा हुन्छ, अपवादमा हुन्छ। त्यो तेस्रो लिङ्गी भनौँ होइन, तेस्रो लिङ्गी भनौँ उहाँहरूलाई, अदर सेक्स भनौँ, थर्ड सेक्स भनौँ, जे भनौँ होइन।
अपवादको रूपमा
इन्डिया नेपालको पुरानो भाषामा अब यसलाई यो किन्नर किन्नरी अथवा हिजडा भन्ने चलन छ होइन। हामी अपवाद अपमान कसै गर्नु हुँदैन, त्यो रूपमा बुझ्ने गरिन्थ्यो, यो छ। तर जुन हजुर ल्याउनु भयो ट्रान्सजेन्डरिजम छ नि, यसको मिनिङ चाहिँ अलिकति अलग छ। अब हजुरलाई एक मिनट बताएँ त, जेन्डर मेल एन्ड फिमेल होइन, बायोलोजी मेल एन्ड फिमेल भयो है, सेक्स।
हजुर, फिमेल
तर अब होइन तेस्रो लिङ्गी पनि हुन्छ, एउटा अपवाद भयो, त्यो थोरै मात्रामा हुन्छ, त्यसलाई नम बनायो भने फेरि स्त्री पुरुष नम हुने भयो होइन, त्यो गर्न मिल्दैन, दुइटै आफ्नो ठाउँमा तिनटै रहनुपर्छ।
अपवादको रूपमा तेस्रो लिङ्गी हुन सक्नुभयो थोरै मात्रामा,
ट्रान्सको अर्थ के हो भने, ट्रान्सको अर्थ सिम्पल मिनिङ हुन्छ, त्योभन्दा पारी, ट्रान्स जोडन होइन, जोडन पारीको इलाका है, गाजापट्टि भने जस्तै जोडन पारी, इसरायलको पारी, जोडन यर्दन पारी होइन, यर्दन पारी गालीको सहर। अब हेर्नु है त, ट्रान्सग्रेसन जहाँसम्म जानु पर्थ्यो त्योभन्दा पारी जाने काम ट्रान्सग्रेसन, अपराध पाप गर्ने काम। एग्रेसन होइन, ट्रान्सको अर्थ के हुन्छ, त्योभन्दा पारी जाने, नियम तोड्ने, गोइङ ओभरबोर्ड। तपाईँको सीमा छ, सिमाना छ, बोर्डर छ, बोर्ड छ, त्योभन्दा तपाईँ जहाज छोडेर बाहिर जानुभयो। अब ट्रान्सजेन्डरको अर्थ के हो भने, स्त्री भएर जन्मेको व्यक्ति छ, उसले अब के भन्छ, म स्त्रीको पहिचानमा रहन चाहन्न, म अब पुरुष बन्छु भन्छ। सुन्नुहोस् है, गम्भीर कुरो छ। तेस्रो लिङ्गी र ट्रान्सजेन्डर फरक हो। अहिले हामी कन्फ्युज थोरै बनाएको छ है त। पुरुष भएर जन्मेको छ, सधैँ पुरुष छ, बायोलोजिकल पुरुष छ, बिहा गरिसकेको, छोराछोरी जन्मेको, सन्तान जन्मेको छ, अब आएर के भन्छ ऊ, अब म स्त्री बन्छु भन्छ। त्यो हो ट्रान्सजेन्डरिजम। सुरुमा चाहिँ 30 वर्ष अगाडिसम्म के थियो भने यो सर्जिकल होइन चेन्ज गर्ने कुरो नआउन्जेलसम्म चेन्ज त अङ्ग किन रोप हुन्थ्यो र त्यो है, काटो टाँस्नेमा त केही पनि हुँदैन, त्यसले उत्पादन गर्दैन, सकेको त्यो त गम्भीर कुरो छ, पछि क्यान्सर हुन्छ, अर्को पाटो छ त्यो।
गर्दैन।
मैले एक वाक्य बोले चेतावनी के थियो भने ट्रान्सभेस्टिजम थियो पहिले पहिले चाहिँ। त्यस्तो केटी जो चाहिँ केटा जस्तो बन्न चाहन्छ, टोम्बोई भन्ने चलन थियो होइन, टोम्बोई के अलिक केटा जस्तो।
हजुर,
तर पछि गएर उसले बुझ्थिन् होइन, 20-22 वर्ष ओहो म त केटी नै हो थाहा हुन्थ्यो उसलाई। अलि आएर के छ भने तपाईँको सर्जरी गर्दैन, काटो गर्ने जोड्ने काम आएर ट्रान्सजेन्डर यसरी बनाइएको छ, त्यो गलत छ। एउटा पहिलो कुरो, पहिलो ट्रान्सभेस्टिजम, केटाले केटीको, केटीले केटाको भेस्ट, भेस्टनको अर्थ भेस्ट लुगा लाउने, त्यो मात्रै चलन थियो। अहिले आएर लिङ्गै परिवर्तन गर्छु, काटकुट गर्छु भन्ने कुरा आइरहेको छ। यो चाहिँ यति ट्रान्सग्रेसन, ट्रान्सजेन्डरिजम is transgression. यतिभन्दा मैले यौनिक अल्पसङ्ख्यक अर्थात् तेस्रो लिङ्गी, अन्य लिङ्गी होइन, स्वाभाविक रूपमा स्त्री पुरुषको रूपमा होइन, एकै इन्टरमिक्स भएर अन्तर्लिङ्ग भएर जनेको व्यक्तिलाई मैले के भनेकै छैन। स्त्री पुरुष र उहाँ तेस्रो क्याटेगोरी उहाँहरूको छँदैछ त्यो।
उहाँहरू यसमा फरक अपवादमा पर्नुभयो। हजुर,
उहाँलाई पहिलो लिङ्गी भन्नु, हामी स्त्री पुरुष दोस्रो तेस्रो भन्नु भयो, केही फरक परेन त्यो होइन। शब्दमा विवाद हामी जान चाहन्नौँ होइन, उहाँले भन्नुभयो नि त शब्द शब्दको विवादले कहीँ लाँदैन, भावार्थ आत्मामा हामी जानु, गहिरामा जानुपर्छ। अब आयो यहाँसँग जोडिएको चाहिँ तपाईँको ट्रान्सजेन्डरिजमले के ल्यायो भने LGBTQIA+++। हामी क्रमशः आउँला यहाँ चाहिँ, यो गम्भीर विषय छ, जसलाई मैले यहाँ रोकेँ, ठ्याक्कै मेरो कुरो यहाँ रोकेँ।
यो साँच्चीकै यो ट्रान्सजेन्डरले चाहिँ युवा पुस्तामा एउटा पार्ने नकारात्मक प्रभावहरूको कुराहरूमा अलिकति हामी हाम्रो युवा पुस्तालाई पनि सचेत गराइराख्नुपर्ने आवश्यकता देख्दछु।
Right right.
Sir, हजुरले कसरी यसलाई चाहिँ युवा पुस्तालाई चाहिँ यो नकारात्मक धारणाप्रति चाहिँ नलाग्नको लागि कसरी प्रेरित गर्न सकिन्छ?
हामीले अभिभावकले, शिक्षकवर्गले, आमा बुवाले है, साना बालबालिका त नानीहरू त मेलेबल त हुन् नि होइन, जता ढल्कायो उतै ढल्किन्छन् है, काँचो माटो बनाइछ होइन, अनि पटरले पटले जस्तो बनाउँछ माटोलाई पट त्यस्तै बन्छ, कुमारीले माटो जस्तो बनायो भने जस्तै।
नानीहरू काँचोमा
आमाबाले सम्बोधन गर्दा छोरालाई छोराकै रूपमा, छोरीलाई छोरीकै रूपमा सम्बोधन गर्नु पर्यो। छोरालाई छोरी, छोरीलाई छोरा, छोरीलाई छोरू, अनि छोरालाई पनि छोरू भनेर सम्बोधन गर्नु भएन पहिलो मेरो अनुरोध आमा बाबालाई पहिलो है त। अब हुर्कँदै गरेका नानी बाबुलाई, मेरा छोरा छोरीलाई, भान्जा भतिजालाई होइन, भाइ बहिनीलाई के छ अनुरोध भने, you are sound and perfect and love the way you are created by God होइन। ईश्वरले, परमेश्वरले जुन रूपमा बनाउनु भएको छ तपाईँलाई है, तपाईँ त्यसमै सिद्ध हुनुहुन्छ, असल हुनुहुन्छ भनेर पापको अर्थमा सिद्ध होइन कि त्यसैमा ग्रहणयोग्य हुनुहुन्छ। अरू कुरा चरित्र विकास गरेर जाने कुरा हो। तर शरीर नै अङ्ग कटाई गरेर सेल्फ मुटिलेसन है गरेर अब त्यो न त लिङ्ग परिवर्तन हुन्छ, न त्यसले जनेन्द्रिय परिवर्तन हुन्छ, न त सन्तान उत्पादन गर्न सक्षम बनाउँछ, पछि विकलाङ्ग चुनौती हो, सकिन्छ होइन।
प्रकृतिलाई कन्टिन्यू गर्न सकिन्छ,
दोस्रो पुस्तै जन्मदैन, यसमा लाग्नु हुँदैन पहिलो कुरो।
जन्मदैन।
यसको अर्थ हामी एकदम रूढिवादी भएर, कन्जर्भेटिभ भएर होइन, असहिष्णु भएर, इन्टलरेन्ट भएर, हेट स्पिच बोल्नेवाला, हामी पुरातनपन्थी भएर होइन, तर सबैको हित, सबैको जित, सबैको उत्थानको लागि बोल्दैछौँ। दोस्रो कुरो। तेस्रो म के भन्न चाहन्छु भने पछिल्लो समय खास गरी विगत 30 वर्षभित्रमा चाहिँ मैले तपाईँलाई डाटा मैले दिएँ, सन् 2007मा इङ्ल्यान्डमा पहिलोपटक केटीलाई केटा, केटालाई केटी, केटीको बाथरुममा केटा मान्छे पनि केटी जस्तै बनेर जान पाउने भन्ने कुरा आयो।
सबै
यसले बडो नाजुक अवस्था ल्यायो।
समाजमा एउटा विखण्डन जस्तो
यसमा हामी फस्नु हुँदैन। यसको पछाडिको बिजनेस डरलाग्दो छ। एउटा व्यक्तिको म नाम यहाँहरूलाई आज भनिदिइराख्छु, रिसर्च गर्नु होला। It's all came into fashion है in him because of money, because of John Money. John Money भन्ने एकजना प्लास्टिक सर्जनले आफ्नो व्यापार उद्योग बढाउनुको लागि प्लास्टिक सर्जरी गरेर, हर्मोन थेरापी गरेर केटालाई केटी बनाइदिन्छु, केटी जस्तै बनाइदिन्छु भनेर उसले काटकुट गर्न सेक्स अफर्मिङ सर्जरी भन्छ कि, gender affirming surgery, sex change surgery. अब मलाई केटी बन्न मन लाग्यो, केटा बन्न मन लाग्यो भने उसको त्यो इच्छालाई पुष्टि गर्ने, अफर्म गर्ने तरिकाले सर्जरी गर्ने उसले सुरु गर्यो। अन्तिममा त्यो दुइटै दाइ भाइ सुसाइड गरे, दुइटैको डेथ भयो। यो कुरो मिडियामा कहीँ बाहिर आउँदैन, गम्भीर कुरा छ। जोन मनी अनि उसले मर्ने बेलासम्म उसले यो कुरा इन्कार गरिराख्यो। त्यो सेक्स चेन्ज सर्जरी असफल भयो, दुइटै सुसाइडल थटमा पुगे, असह्य भयो। अहिले तपाईँले हेर्नु होला, युट्युबमा आइराखेको छ, युरोपमा अमेरिकामा जो केटाकेटीले 10, 12, 8 वर्षको उमेरमा होइन सर्जरी गर्यो नि, आफूलाई कटाइ गर्यो, अहिले आएर उनीहरूलाई राति सुत्न गाह्रो हुन्छ, दिनको 500-1000 डलरको हर्मोन लिनुपर्छ, अङ्गहरू त्यो घाउ भइरहन्छ है, उपचार गरिरहनुपर्छ, त्यो सम्भवै छैन। यसमा नलाग्नु होला, तेस्रो कुरो भन्न चाहन्छु। चौथो भनेको चाहिँ अहिले मैले भने LGBTQIA++ है, केटीले केटीसँग सम्बन्ध राख्ने, बिहा गर्न चाहने होइन, त्यो लेस्बियनिजम। लेस्बोस टापुबाट ग्रिसमा उहिले यतिजना केटीहरू त्यो रूपमा सम्बन्धमा बसेका थिए भने त्यो टापुको नाम नै लेस्बोस, लेस्बोस टापुबाट लेस्बियन आयो।
लेस्बियन।
अब सोडोमी भन्छ यसलाई, केटाले केटा मान्छेसँग सम्बन्ध राख्ने, यौन सम्पर्क राख्ने अथवा बिहा गर्न चाहने, त्यो टेन्डेन्सी है त सोडोमी। यो कहाँबाट आयो? बाइबलमा हामी हेर्छौँ, अथवा सदोम र गमोरा
सदोम र गमोरामा जुन
5 नोआको भयो, पछि रहेछ, 19 19 अब्राहमको पालाको, लोतकै पालाको चाहिँ अब्राहमको पाला 19 अध्यायमा ल है।
स्वर्गदूतहरू पुग्नुभयो, त्यसपछि त्यहाँनिर
सोडोमी त्यहाँबाट आयो त होइन, पुरुषगामीपन, स्त्रीगामीपन है, स्त्री स्त्री जो चाहिँ रोमी 1 अध्यायमा 2 अध्यायमा पावलले स्पष्ट रूपमा र इन्कार गर्नुभएको छ।
पुरुषगामी भन्नुभयो,
लेवीको 18 अध्यायको इन्कार छ, प्रकाश पुस्तकमा इन्कार छ है, यी दुराचारी व्यभिचारी प्रवेश गरिन्छन्, दण्डको योग्य छन्, मृत्युको योग्य छन्, गम्भीर कुरा छ यो।
इन्कार गरिएको छ,
स्त्रीले स्त्रीसँग, पुरुषले पुरुषसँग स्वाभाविक सम्बन्ध अस्वाभाविक कुराको पछि लाग्ने। एलजिबी बाइसेक्सुअल, एउटै व्यक्ति कहिले स्त्रीसँग आकर्षित, कहिले पुरुषसँग आकर्षित। अब कन्फ्युजन भयो त, कन्फ्युज भएन यो, सुन्दा पनि घिन लाग्दो है, अस्वाभाविक होइन।
कन्फ्युजन भयो।
एलजिबिटी यो चाहिँ आउनु त भन्नु ट्रान्सजेन्डर है, केटा मान्छे अब केटी जस्तो रूप धारण गर्ने, केटी मान्छे केटा जस्तो रूप धारण गर्ने, यो चाहिँ ट्रान्सजेन्डरिजम हो।
हजुर, याद गर्ने
अनि केटा मान्छे चाहिँ केटीको ड्रेस धारण गरेर केटीको बाथरुममा, केटीको स्पोर्ट्समा, केटीको सेलमा, केटीको रुममा प्रवेश गर्न चाहने। अनि त्यहाँ फेरि अर्को जोखिम छोरी मान्छेको स्पेस, सेफ स्पेस भएन नि त, अब त्यो जोखिम चाहिँ एलजिबिटिक्यू I अहिले मैले भनेको यो खास इन्टरसेक्स, एउटै व्यक्तिमा है अन्तर्लिङ्गीपन, स्त्रीको पुरुषको दुईटीको स्वभाव हुने कुरा। एलजिबिटिक्यूआईए, म केटा पनि होइन केटी पनि होइन, मलाई केटाकेटीको पहिचानै मन पर्दैन, आकर्षण पनि छैन, असेक्सुअल है, एलजिबिटिक्यूआईए भयो, ए भयो।
ए
अब प्लस के हो? प्लसको अर्थ हुन्छ भोलि यस्तै अर्को पनि आउला, केटाकेटी केटी केटी नभएर अब त मान्छे र अरू कोहीप्रति आकर्षण हुने पनि आउला भनेर ए प्लस प्लस के पछि आउने मान्छेको मनमा कुनै प्रकारको नयाँ सोच विचार भावना आउला, नयाँ यौनिकता के भन्छ अभिमुखीकरण ओरिएन्टेसन आउला भनेर अगाडि नै सोचेको तरिकाले है।
आउला,
क्यू एलजी क्यू छुटेछ, क्यू भनेको क्वियर क्वेसनिङ होइन, रहस्यमय अनौठो अथवा म केटा कि म केटी कि म को हुँ त भनेर प्रश्न गर्ने, स्पष्ट नहुने, पहिचानको समस्या क्यू नहुने, क्युआइए त्यो भयो।
आफूमा पहिचानको समस्या भएको।
त्यही गर्दा यी चाहिँ समस्यामूलक कुरा छन्। यसो भन्दा हामीले कसैको मानव अधिकारमा, व्यक्तिगत स्वतन्त्र छनौटमा अधिकार केही गरेको छैन, तर यी कुराले मृत्युमा, अन्तिममा नरकमा, आफैलाई पीडामा र अनुत्पादक अपुनरुत्पादक विकृतिमा पुर्याउँछ नै। यति बोल्न हामी लजायौँ धकायौँ भने होइन, हामीले धारण गरेको धार्मिकता, मानेको धार्मिकता, हाम्रो मिडिया कर्म, राजनीतिक कर्म, समाजसेवाको अर्थ हुँदैन। यही जीवनको लागि हामीले गरेको मानिसलाई असल गर्न, त्यही हाम्रो सन्तान केटाकेटी नै रणबुल्ल पऱ्यो भने सकिएन। यो कुरा हजुर राख्ने, यति राख्ने
यो कुरा हामीले राख्न सक्यौँ होइन। अब अलिकति फरक कुरा के छ भने अब मानिसले अघि सरले पनि बताइदिइसक्नु भएको छ कि ट्रान्सजेन्डर र तेस्रो लिङ्गी जुन चाहिँ लैङ्गिक अल्पसङ्ख्यकको फरक फरक कुरा विषय हो, यो सब फरक सब्जेक्ट हो।
फरक हजुर,
किन त्यो भनेको अपवादको रूपमा एक दुईजना दुई चारजना हुने कुरा अर्को फरक पार्टको कुरा, तर त्यसलाई एउटै पटमा हालेर हेरिने एउटा इन्भाइरोमेन्टले चाहिँ के बनाइदिएको, समाजलाई अलिकति कन्फ्युजन बनाइदिरहेको छ।
कोही के हुन्छ फरक हो त्यो।
यसलाई चाहिँ अलिक प्रश्न पारिदिनुहोस् हुन्छ।
अवश्य हामीले यो कुरा 2 वर्ष 3 वर्ष अगाडि रिपोर्टर्स क्लबबाटै होइन, माफ नेपालको ब्यानरमा नागरिक सरोकारसँगको सहकार्यमा हामीले प्रमुख धर्मगुरुहरूलाई इस्लाम, बुद्धिस्ट, क्रिस्चियन होइन, हिन्दू सबै बोलाएर हामीले अन्तर्क्रिया गऱ्यौँ। मानवाधिकार कर्मी, सञ्चारकर्मी, अधिवक्ता सबैको माझमा गऱ्यौँ। त्यसमा हामीलाई चुनौती के आयो भने तत्कालीन 2008-9 को कुनुको समयमा हुनुभएका संविधान सभाका सभासद सुनिलबाबु पन्तज्यूले पनि यो संविधान नमान्ने उहाँहरू अदालतको अवहेलना गर्ने होइन, यो त आरोप लाउनु भयो। तर पोहोरको साल अब आउँदा उहाँले बुझिसक्नुभयो कि अब उहाँले भन्न थाल्नु भएको छ अब यो सेक्स चेन्ज सर्जरी चाहिँ यो विकृति हो है, मान्छेलाई मार्छ पनि, आवश्यक पनि छैन भन्न थाल्नु उहाँले होइन। उहाँ चाहिँ समलिङ्गको पक्षमा हुन्छ होइन, केटालाई केटा, केटी बिहा गरेर पक्षमा हुन्छ, हामी छैन त्यो होइन, हामी त्यो पनि अपराध हो, पाप हो भन्छौँ। तर केटालाई केटी बनाउँछौँ, केटीलाई केटा बनाउँछौँ, उसको लङ्गभङ्ग काट्ने काम चाहिँ अपराध हो, पाप मात्रै अपराध हो यो। यो चाहिँ भन्छ उहाँ सहमत हुन्छ अहिले आएर।
हजुर,
एउटा खुसीको कुरो है त, म बताउँछु तपाईँलाई पहिलो कुरो। लेटेस्ट हामीले कुरो बोल्दै गर्दा नेपालमा सेक्स चेन्ज भइसकेको थिएन परारतिर बोल्दै गर्दा। अस्ति जेठ 13 गते टिचिङ हस्पिटलले अमेरिकाबाट एकजना प्लास्टिक सर्जन ल्याएर यहाँका डाक्टर मिलेर मे 26, 27, 28 4 दिन लगाएर उहाँले एकजना तराईको व्यक्ति, मध्य प्रदेशको व्यक्ति, पहिचान खुलाउनु भएको छैन अहिले पनि, साँच्चै असल कुरो थियो भने त पहिचान आउनु पर्थ्यो नि भन्ने हाम्रो माग है। विवाह गरेको व्यक्ति 25 वर्षको युवकलाई दुईटा सानो नानीको बाउ भनेर सुनिरहेको छौँ, उसलाई छोरी मान्छे बनाउन मन र मन लाग्यो भनेर उसको सेक्स चेन्ज गरिदिनु, अर्थात् काटकुट गरेर होइन, फेरि टास्टस गरिदिनु, काटकुट गरेर टालटुल गरिदिनु हो। अब हेर्नु है त, यसको हामी सख्त निगरानी गरिरहेका छौँ, यो जोखिम छ।
बडो भयानक कुरा चाहिँ
अर्को कुरो के हो भने ए अभियन्ता जो हुनुहुन्छ LGBTQIA+ अथवा होइन यो रूपमा लाने भएहरूले चाहिँ समग्रमा त्यसलिङ्गीको ढकन है, त्यसलिङ्गीको अम्ब्रेला छाता ओढेर है, त्यसलिङ्गीको पहिचानको अम्ब्रेला ओढेर अरू सबै विकृतिलाई स्वीकृत गराउने उहाँहरूको गोरखधन्दा छ। अब तर भाँडा फुट्न थालेको छ। ब्लू डायमन्ड सोसाइटी भर्सेस त्यसका संस्थापक सुनिल बाबु पन्तज्यूको बिचमा झगडा परिरहेको छ अहिले। त्यसको सोसल अडिटको माग भइरहेको छ, आर्थिक घोटालाको कुरा आइरहेका छन् र हुँदा खाँदाको सधैँ व्यक्तिलाई हर्मोन थेरापी गर्ने, सेक्स चेन्ज गर्नेको नाम उसलाई जिउनै गाह्रो गरिदिने। कोही दिदीबहिनी दाइभाइले अब हामीले गल्ती गरेछौँ तर उहाँले बोल्न पनि सुरु गरिसक्नु भएको छ, गाह्रो भएको छ, असह्य भएको छ, पीडा भएको छ, भोलि मलाई क्यान्सर हुने सम्भावना हुन्छ, डिप्रेसन त तपाईँको 3 गुणा बढी डिप्रेसन हुन्छ त्यो सेक्स चेन्ज गर्न खोज्ने व्यक्ति पछि गएर, किन न यता उताको होइन, न फिस न फल भन्छ कि, न त माछा न त चरा, न त घरको न त घाटको अवस्था हुन्छ।
घाटको।
हेर्नु है त, यसमा नफस्नु होला। मैले यहाँ यति राख्न चाहेको।
प्रिय श्रोताबिन, आज हामी कार्यक्रम कथा सुरुवात र सङ्घर्ष र सफलताको कथामा चाहिँ हामीले विशेष गरी आज फरक विषय हामीले लिएर आएका छौँ, जसमा चाहिँ हाम्रो विदुर अधिकारीज्यू, जसले उहाँको अनुभव र उहाँको जुन प्रकारको एउटा नेपालमा भइरहेको र विश्वले भोगिरहेको एउटा समस्याको विषयमा हामी कुरा गरिरहेका छौँ। अनि अलिकति मानिसहरूको के छ भने आफ्नो मनोइच्छाको कारणले गर्दा म व्यक्तिगत रूपमा हुन पाउने कुरा र समयको मागको कुरा भनेर अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि यो मुद्दालाई विशेष गरी आफ्नो प्रायोरिटीको बेसमा उठाइराखेका छन्। के यो चाहिँ उनीहरूको आवश्यकता हो अथवा यसलाई चाहिँ केही मलजल गर्ने कोसिस हुँदैछ?
ठिक छ, हजुर ठ्याक्कै ल्याउनु। यसलाई अन्तर्राष्ट्रिय रूपमा ठुलो सञ्जालले होइन मलजल गरिएको छ। म यहाँबाट जोड्न चाहन्छु, अलि अगाडिको दशकमा केटीले केटा जस्तो बन्न खोज्दा, टोम्बोय बन्न खोज्दा होइन, ट्रान्सभेस्टिजम मात्रै थियो है, केटा मान्छेको जस्तै लुगा सुगा लाउने, फुटबल खेल्ने चलन, केटाले केटी जस्तै बन्ने मात्रै थियो। अहिले आएर त सेक्स चेन्जमा आयो। त्यो भनेको भेस्ट भनेको के हो त, रूप है, रूपाकृति, त्यो मात्रै गर्न चलन थियो, फेसनको रूपमा थियो, रहरको रूपमा थियो, लहरको रूपमा थियो। तर पछि गएर फेरि फर्केर आउँथे। अहिले आएर चाहिँ त्यो रहरलाई वैधानिकीकरण, लेगलाइजेसन, त्यसको प्रतिवाद गऱ्यो भने त्यसलाई चाहिँ क्रिमिनलाइजेसन, अपराधीकरण गर्ने काम भइरहेको छ। यसको पछाडि युरोपियन युनियन, युएनओ, संयुक्त राष्ट्र सङ्घ, वर्ल्ड हेल्थ अर्गनाइजेसन जस्ता ठुल्ठुलो संस्था लागेका छन्। फन्डिङ छ ठुलो, यहाँ खेल छ। त्यो लहरलाई आर्थिक योजना बनाएर परिवार, घर, धर्म, संस्कार, राष्ट्र, राष्ट्रको सीमा, कन्टिन्युएसन अफ ह्युमन स्पेसिसलाई, मानवीय वंश परम्परालाई नष्ट गर्ने यो डिप स्टेटको, यो गम्भीर कर्मचारी तन्त्रको, यो सटानिक वर्ल्डको एउटा गम्भीर यो षड्यन्त्र हो, मानव जातिलाई नष्ट गर्ने। They hate human being, they hate the baby in the womb है। मान्छे गर्भमा आएको क्षणदेखि मृत्युको क्षणसम्म मरणोपरान्त पनि आदरणीय है। फ्रम उम टु टुम, उमबाट टुमसम्म, दफन गरेसम्म, विदा गरेसम्म आदरणीय रूपमा हुनुपर्नेमा अपमान गर्ने काम भएको छ। पहिलो कुरो यो व्यक्तिगत चाहनाको मात्रै विषय होइन हजुर। तपाईँ होइन कुन कतिको पिरो नुनिलो अमिलो खानुहुन्छ होइन, एक साथ दिशा खानुहुन्छ, बेलुका खानुहुन्न, बार्नुहुन्छ, कस्तो लुगा नर्मल लाउनुहुन्छ, चोइस हो है। कुन फुटबल क्लबको मेम्बर बन्नुहुन्छ, कुन पार्टीको, कुन धर्म समुदायको, अथवा देश नै त्यागेर राष्ट्रियतै परिवर्तन गर्नुहुन्छ नागरिकता अर्को देशमा गएर होइन, वैधानिकता पुरा गरेर, okay, so far so good, अनि अधिकारको कुरो।
मानवीय अधिकारको कुरा,
तर जब तपाईँ सधैँ पुरुष म स्त्री बने भनेर स्त्रीको रुममा जान खोज्नुहुन्छ भने हजुर विचार गर्नुहोस् त, त्यो स्त्रीलाई, मेरो छोरीलाई, बहिनीलाई, भान्जीलाई कस्तो गाह्रो हुन्छ होला। सधैँ पुरुष केटो, अब म स्त्री बन्ने आउन सक्छ उसले ड्रेस चेन्ज गर्न, उसले पुरुषसँग कम्पिटिसन गर्न सक्छ, उसमा त्यो बलात्कार हुन्छ। डाटा आइराखेको छ है। मेलले फिमेल स्पोर्टमा गएर खेल्दाखेरिमा उसँग घटीमा पनि उसँग 1.5 गुणा है, 150 टाइम्स उसँग चाहिँ पर्सेन्टेज उसँग बढी पावर हुन्छ, मसल मास उसँग बढी हुन्छ।
क्यालोरीको कुराहरू,
उसले हानेको पन्च छोरी मान्छे रोक्न सक्दैन। छोरा मान्छेले गरेको स्पाइक भलिबल हान्दा अमेरिकन दुई चार छोरी मान्छे खेलाडीहरू टाउकोमा लागेर खप्पर फुटेको छ, अहिले बेहोस अवस्थामा छन् अहिले आजको दिनमा, सकिँदैन। यो चाहनाको कुरो मात्रै होइन। मानवलाई अर्को कुरो, छोरा मान्छे छोरी मान्छे भन्नु होइन, आसन तपाईँ जन्मनुभयो, हुर्काउनु बढ्नुभयो, छोरा मान्छेको नाम छ, सबै त बायोलोजी त्यही छ है, सोसियोलोजी त्यही छ। अब छोरी मान्छे भन्छन् तपाईँको पासपोर्टमा नागरिकता, राष्ट्रिय परिचय पत्रमा के लेख्ने? छोरी मान्छे लेख्ने हो छोरालाई। अनि फेरि 6-6 महिनामा अब त सेक्स चेन्ज हुन्छ अरे। रुक्साना कपाली भन्ने भाइले, खास भाइ थियो क्यारे सुरुमा, पछि बहिनी भनेर रुक्साना कपाली होइन, अहिले उसले के भन्छ भाइले भने gender or sex is in the brain रे क्या, सोचमा छ अरे क्या, भावना फिलिङमा छ अरे, सोचमा छ अरे, 6-6 महिना चेन्ज हुन्छ अरे। अब त कहिले केटी कहिले केटा मन लाग्छ। नागरिकता मान्छेले पाइरहेको छैन, नर्मल व्यक्तिले है, सरकारी सेवा पाइरहेको छैन सामान्य व्यक्ति नागरिकले।
नागरिक,
अब तपाईँ उहाँको नागरिकता, उहाँको पासपोर्ट है, विदेश गर्ने मान्छे हो नि त, के नेपाल सरकारले, कर्मचारीले, ब्युरोक्रेसीले 6-6 महिनामा कहिले स्त्री कहिले पुरुष त्यही गरी बस्ने काम हो। सुन्नुहोस् है त, म के भन्दैछु, गम्भीर छैन यसले गर्दा।
त्यहाँनिर गम्भीर प्रश्न उठ्न सक्छ भोलि।
अनि यो ट्रान्सजेन्डरिजम है, कहिले सेक्स चेन्ज गर्ने, कहिले स्त्री बन्ने, पुरुष बन्ने, यो कुरा चाहिँ व्यक्तिको चाहनाको कुरा होइन। It's not personal, it's a given, biologically given हो। म के भन्छु, बायोलोजिकल्ली, हिस्टोरिकल्ली, थियोलोजिकल्ली, सोसियोलोजिकल्ली होइन, इथिकल्ली र आर्कियोलोजिकल्ली पनि है। पुरातत्वको हिसाबले हेर्नु हो भने आज पुरुष व्यक्ति स्त्री बने दाबी गरेको छ होइन, उसको मृत्यु हुन्छ नि एक दिन होइन, 50 वर्ष पछाडि, 100 वर्ष पछाडि उसको त्यो हड्डी त बाँकी रहन्छ, अथवा सिद्धिन्छ, अस्ति रहन्छ।
ल अस्ति पञ्चरहरू रहन्छन्,
त्यो लगेर ल्याबमा टेस्ट गर्नुहोस्, स्त्रीको उसलाई प्रमाणपत्र दिएको थियो पुरुष जन्मेको व्यक्तिलाई होइन, सबै गरेर उसले स्त्रीकै मानव पाइरहेको छ यो ठाउँमा। अब चेक गर्दा के देख्ने, स्त्री देखाउँछ पुरुष देखाउँछ, ल भन्नुहोस्, डिएनएले पुरुष देखाउँछ।
त्यो डिएनएको त पुरुष देखाउनु भयो,
त्यो आर्कियोलोजी हो कि होइन? पुरानो कुरा अवशेष गरेर ल्याउनुहोस् त। मैले के भने आर्कियोलोजीले उसलाई पुरुष देखाउँछ, इतिहासले पुरुष देखाएको छ आजसम्म। त्यो एउटा स्त्री पुरुषको सङ्गमबाट हामी जन्मेका हौँ कि, त्यसलाई किन इन्कार गर्ने? पुरुष पुरुषको समागमले, स्त्री स्त्रीको विवाहले सन्तान जन्मन्छ र हिस्टोरिकल्ली, बायोलोजिकल्ली, साइन्टिफिकल्ली है, इथिकल्ली।
त्यो त
अब मैले भनिहालेँ स्त्री पुरुष, पुरुष स्त्री भन्दा कस्तो समस्या हुन्छ, यसले कहाँसम्म हजुर लान्छ भने नि, यो डरलाग्दो कुरो छ, सुन्नुभएको छ छैन। स्त्रीलाई स्त्री बनाउन मन नपर्ने, पुरुषलाई पुरुष बन्न मन नपर्ने, त्यो वितृष्णा हुने भावलाई भन्छ जेन्डर डिस्फोरिया। म कुनै लिङ्गमा बस्न चाहन्न, यौनिक पहिचानमा बस्न चाहन्न, असेक्सुअल, म कोही मन पर्दैन है, म स्त्री पनि होइन पुरुष पनि होइन, अथवा कहिले स्त्री कहिले पुरुष, पुरुषलाई स्त्री बन्न मन, कन्फ्युजन हुने, त्यसलाई भन्छ जेन्डर डिस्फोरिया।
होइन भन्ने हो, कन्फ्युजनको कुराहरू
जसको अर्थ हुन्छ मलाई म जन्मेको स्वाभाविक प्राकृतिक बायोलोजिकल जीव वैज्ञानिक लिङ्ग, त्यो लैङ्गिक पहिचान होइन, यौनिक पहिचान स्वाभाविक जुन छ त्यो प्रति मलाई वितृष्णा भयो, विमोह भयो, सो मन भएन, मन परेन मलाई, जेन्डर डिस्फोरिया। त्यो आफै डरलाग्दो रोग हेर्नुहोस् है त। You are worthy, you are acceptable and love since you are made in the image of God as you are है। चाहे विकलाङ्गता, चाहे अपाङ्गता जे भएको होस् न, त्यो व्यक्ति आफैमा ईश्वरमा ग्रहणीय व्यक्ति हो नि त।
ग्रहण योग्य
अब उसले चेन्ज गर्नु पर्दैन आफूलाई।
अनि आएर चाहिँ के पुग्यो त मलाई थाहा छैन ज्यू। From gender dysphoria it has gone overboard onto species dysphoria. अगाडि त स्त्रीलाई पुरुष, पुरुषलाई स्त्री, कहिलेकाहीँ दुइटै मन नपर्ने, कहिले जे पनि होइन, पोली एमोरी अरे के है, पोली आफै जसलाई पनि मन पराउने, त्यस्तो भएर अब आएर त स्पेसिस डिस्फोरिया अर्थात् मानव जाति, मानव ह्युमन पर्सनको रूपमा जन्मेको, हुर्केको, बढेको, अब मलाई मानव रहनु छैन अरे। सुन्नुहोस् है के भन्छु, मलाई मानव रहनु छैन, मानव बन्नु मन परेन।
मानव रहनु छैन, साह्रै डरलाग्दो कुरा छ यहाँ,
किन मान्छेमा त के हुन्छ, द्वन्द्व हुन्छ होइन, क्रस क्वेसन हुन्छ, बुवाले पनि भनेको सबै स्वीकार गरिँदैन, छोराछोरीले छोरीले भनेको मान्दैनन् होइन, समाजमा द्वन्द्व छ, सङ्घर्ष छ है, हरेक छ।
मान्दैन विचार छ।
एउटा पशुसँग त द्वन्द्व हुँदैन नि त, उसले सोच्यो फोटोसँग द्वन्द्व हुँदैन नि त, प्रकृति होइन, माउन्टेन पहाड इन्भाइरोमेन्टसँग द्वन्द्व हुँदैन नि त। मलाई मान्छेको सङ्गत मन पर्दैन रे, अब कसको सङ्गत मनपर्छ रे? निर्जीवको, माउन्टेनको, वातावरणको, पशुको अथवा आफ्नै फोटोको। हजुर के भइरहेछ अब? मान्छे बन्न वितृष्णा भयो, स्पेसिस डिस्फोरिया भयो, मलाई अर्कै प्रजाति बन्नु पर्यो, पशु बन्नु पर्यो। अब सुन्नुभएको थियो हजुरले आसन यो
यो अलि नयाँ विषय भयो।
नयाँ आयो, म बताउँछु ल। म पढाएको सालमा त्यही नर्वेमा क्लास 2-3 तिर पढ्ने एउटी बालिकाले के भनिन्, I am disgusted, fed up with being a human person है, I don't want to become a boy either, as born as a girl, I want to become a cat. मलाई बिरालो बन्नु मन पर्यो, म्याउ म्याउ बिरालो। ल मेरो कक्षा कोठामा बिरालोको नाम दियो, बिरालोको नाममा रेजिस्टर दर्ता गरिदिनुहोस् र बिरालो जस्तै बस्ने त्यो लिटर के त्यो सोत्तर घाँस पानी ल्याएर कुप बनाइदिनुहोस् भने उसले। टिचरले त कहाँ तिमी त छोरी हो, मान्छे हो, मान्छे हो, छोरी मान्छे हो है, यति राम्रो बालिका कहाँ बिरालो भनेको, यो डिसरेस्पेक्टेड my desire भनेर मुद्दा हाल्यो स्कुल प्रशासन। त्यो टिचर फायर भयो, it's gone insane, यो त पागलपन हेर्नुहोस् यो भइसक्यो। जापानमा अर्को व्यक्तिले के गर्यो, केटी मान्छे प्रेम गरेर धोका दिन्छ भनेको मान्दैन श्रीमतीले, केटा मान्छे पनि के हो के हो, उसले आफैले आफैलाई बिहा गर्यो। बिहाको दिन उसले के गर्यो, हाफ छोरा मान्छेको कालो सेतो shirt suit, shirt pant coat, half चाहिँ केटी मान्छेको गाउन है, सल लाएर आफैले आफैसँग विवाह, फोटो खिच्यो उसले, आफै आफैसँग विवाह, आफ्नै फोटोसँग विवाह। अर्को केस अमेरिकामा 2 वर्ष अगाडि मात्रै एउटा व्यक्तिले क्याट कलर बिरालोको मालिक बन्ने, अर्को बिरालो बन्ने बनेर कार ड्राइभ गर्दै अगाडि बढ्यो। ट्राफिकले रोक्यो, लाइसेन्स देखाऊ भन्यो। उसले भन्यो मेरो अरू छैन, मेरो मोबाइलमै छ लाइसेन्स छ परिचय भन्यो। के हो नाम? हामी क्याट। क्याट रे? तर हाम्रो क्यालिफोर्निया त्यो क्यालिफोर्निया केस थियो 2 वर्ष अगाडि, जहीँ पनि त्यही त हो नि। हाम्रो राज्यमा त स्टेट प्रोभिन्समा त क्याटलाई बिरालोलाई ड्राइभिङ लाइसेन्स दिने छैन केही पनि। कि त लाइसेन्स निकाल मान्छेको छ भने, तिमी क्याट हो भने तिमीलाई पशु सेवा विभागमा लानु पऱ्यो होइन, खोप सोप लाउनु पऱ्यो, तिमीलाई राखिदिनु पऱ्यो बन्ध्याकरण गरेर उसले सिधै भन्यो उसले। अनि फाइन तिर $700 कति भन्ने, त्यो व्यक्ति पक्राउ परेन। अब जब यस्तो मान्छे कुरो गर्छ नि उसलाई यसरी पक्र्नुपर्छ कि उसले फाइन तिर्यो, सरी भन्यो अनि फर्केर लिएर गयो उसले। यसरी मान्छे चाहिँ आज तपाईँको आफ्नो स्वाभाविक पहिचानलाई त्यागेर नयाँ पहिचान, नयाँ नयाँ हुइमको पछाडि, नोसनको पछाडि है कुद्ने क्रममा आज मान्छेले मान्छेलाई वितृष्णा गरेर पशु, प्रकृति, फोटो, निर्जीव वस्तुसँग आफूलाई साटेको छ महिमा। यो दुःखपूर्ण कुरा छ हजुर।
बरु हामीले अहिले अलिक दुःखको साथमा भन्नुपर्दा परमेश्वरको जुन असल सृष्टिलाई पनि नै चुनौती दिने काम चाहिँ अहिले भइरहेको
एक्ज्याक्टली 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 यो भएको छ। शास्त्रमा लेखेको छ नि त, आफैलाई बुद्धिमान, आधुनिक होइन, खुल्ला मनको, ठुलो मनको, सबै कुरा बुझ्ने ठान्दा ठान्दै उनीहरूले श्रम धन्यका महिमाका सृष्टिकर्तालाई, परमेश्वरलाई, ईश्वरलाई त्यागेर उहाँलाई पुनः छोडेर उहाँका सृष्टिलाई पुजेर यसरी उनीहरूको मनमा अझै उनीहरू अँध्यारा भए, अबुझ भए, आज यो अवस्था पुगेको छ। बडो दुःखको कुरो छ। यो म सचेत गर्न चाहन्छु सम्पूर्ण यो चाहिँ कुनै अमुक धर्म, दल, पार्टी, समुदाय होइन, अभियन्तालाई होइन, यो
मात्रै भएन, यो सम्पूर्ण मानव समुदायलाई नै भन्यो।
सम्पूर्ण मानव जातिलाई it's humanity treating issue. यो त कुनै राष्ट्रको मात्रै कुरो छैन, यो सम्पूर्ण मानव जातिको अस्तित्वलाई। जब तपाईँ समलिङ्गी सम्बन्ध राख्नुहुन्छ, एबोर्सन गर्नुहुन्छ, बिहा नै गर्नुहुन्न, आफैसँग बिहा गर्नुहुन्छ अथवा पशुसँग बिहा गर्नुहुन्छ, फोटोसँग बिहा गर्नुहुन्छ भने अब दोस्रो पुस्ता खोइ त
त्यसले त प्रकृतिलाई पनि चुनौती दिएको कुरा।
प्रकृतिलाई, घर परिवारलाई, अन्तिममा राष्ट्रै समाजै रहँदैन हेर्नु। अनि कहाँबाट स्वतन्त्रता? यसले त यो स्वतन्त्रताले त वास्तवमा मैले विष पिउन पाउनुपर्छ भने जस्तो।
विष त पियो मऱ्यो नि, यसले सिद्ध्याउँछ, यहाँ हामी जानुपर्छ। यति कुरा मैले तपाईँको सेकेन्ड लेगमा राख्न चाहेँ।
अलिकति समस्या यो एउटा आम मानवीय उसको नै समस्याको रूपमा देखिएको छ।
देखिरहेको छ।
समस्या छ भने समाधान पनि कहीँ कतै हुन्छ, त्यसकै लागि लागि परिरहनु भएको के छ?
हवस्, अवश्य अवश्य,
सामान्य हाम्रो नेपाली समाजलाई अथवा क्रिस्चियनिटीमा भित्र रहेका कुराहरूलाई चाहिँ कसरी हामीले सुसज्जित गरेर यसलाई समस्यालाई चाहिँ समाधानको रूपमा आएमा लिएर जान सकिन्छ?
एक्ज्याक्ट। मेरो एउटा क्याच फ्रेज छ होइन, कल फ्रेज छ। म जाएँ भन्दा भन्ने गर्छु विगत 2-3 वर्षबाट हामी यो विषयमा उठान मात्रै गर्दैनौँ, समस्या छ भनेर देखाएर मात्रै पनि हुँदैन।
हुँदैन।
डाक्टर के रोका भन्ने गर्नुहुन्छ, नेपालको विद्वानहरूको कामै समस्या उजागर गर्ने, समस्या देखाउने, समाधान चाहिँ नदिने, अगाडि नबढ्ने, समस्या छ भन्ने निराशा व्यक्त काम गर्छन् भन्नुहुन्छ उहाँ, होइन?
समस्याले त निराशा जन्माउने भयो।
जन्माउँछ। म त्यो मात्रै भन्दिनँ, भन्नाले हामी त्यो मात्रै गर्न चाहँदैनौँ है। त्यसलाई हामीले नागरिक सरोकार नेपाल छ नि, civic concern Nepal, restoring human dignity, मानवीय प्रतिष्ठा, समता, मानवीय भाव पुनर्स्थापित गर्नुपर्छ, मानिस हुनुमा गर्व गर्नुपर्छ।
हजुर।
यसमा कुनै प्रकार वर्गीय, जातीय, भौगोलिक, लैङ्गिक विभेद, फेरि लैङ्गिक भन्दाखेरि फेरि अरू कुरा आउला, स्त्री पुरुष र तेस्रो लिङ्ग मात्रै बुझौँ है त, अरू हुँदैन फेरि होइन। त्यो चौथो, पाँचौँ, छैटौँ, आठौँ हरेक कुराहरू, अनि 25-30वटा सर्वनाम, जिजेम सेसे के सर्वनाम भन्ने के त्यो हुँदैन है त। अथवा आमा, दिदीबहिनी, छोरी, उमन भन्न छोडेर बर्थिङ पर्सन रे के होइन, ल्याक्टेटिङ पर्सनले आमा भन्न छोडेर दुध खुवाउने व्यक्ति रे के। अब अर्थ पुरुषले पनि हर्मोन लाएर चाहिँ पिप जस्तो निकाल दुध खाएर, यस्तो भाषा बिगार्ने अर्थ हो। भाषाको अर्थ हुन्छ हेर्नु, विवाहको अर्थ हुन्छ, स्त्रीको अर्थ हुन्छ, पुरुषको अर्थ हुन्छ, अनर्थ केही पनि छैन। हाम्रो शब्दले हामीले दिएको करार, विवाहको करार होस् कि पार्टीको करार होस् कि भोलि आउँछ भनेर वचन होस् कि, त्यसको आधारमा हामीमाथि दण्ड हुन्छ, कारवाही हुन्छ, प्रतिज्ञा हुन्छ, मान्छे काम गर्छन्, विश्वास हुन्छ, अदालतमा दिएको बोलीको वचनको आधारमा गवाही हुन्छ। हेर्नुहोस्, अर्थ छ नि त भाषाको है। ईश्वरले आदिमा होइन वचन बोलेर होइन, आदमले नाम बोलेरै नाम राख्नुभयो, कन्ट्रोल गर्नुभयो, अर्थलाई अनर्थ बनाइएको छ। हेर्नु, समाधान छ। मैले के भन्छु, उठान गरे पछाडि, उजागर गरे पछाडि है बैठान गर्नुपर्छ, समाधान दिनुपर्छ, निदान गर्नुपर्छ है, अथवा डायग्नोसिस, निदान गरे पछाडि उपचार, समाधान दिनैपर्छ।
उजागर गरेपछि समाधान
अझ थपौँ भने यसको समाधान पहिलो कुरा त मैले सुरुमा भनेको थिएँ, हाम्रा पाठ्यक्रममा सिभिक एजुकेसन है, नैतिक शिक्षा, धार्मिक शिक्षा है, कुनै अमुक धर्म पन्थको प्रचारको होइन फेरि, तर ईश्वरीय नैतिक शिक्षा कायम राख्नुपर्छ पहिलो। अनि अभिभावक, शिक्षक, शिक्षा प्रणाली, राष्ट्र जिम्मेवार बन्नुपर्छ दोस्रो कुरो। तेस्रो कुरो चाहिँ कुनै पनि नयाँ कुरो अपनाउनुभन्दा अगाडि है, भइरहेको सास सिमाना भत्काउनुभन्दा अगाडि त्यो किन त्यहाँ थियो होला आजसम्म, आजसम्म काम गर्ने भोलिपल्ट काम नगर्ने हुन्छ कि हुँदैन होला सोध्नु पऱ्यो कि होइन। सट्टै आज अङ्ग कटाइ गरेर अब म त अर्को व्यक्ति बने भन्नुभन्दा अगाडि भोलि त्यो कटाइ गरेको अङ्गले काम गर्छ, जोडिन्छ जोडिँदैन। These days common sense has become so uncommon है, सामान्य आम विवेक आज बडो बर्बाद भएको छ, यो पाउनै गाह्रो भएको छ। कमन सेन्स, विवेक हामीले है, सामान्य ज्ञान होइन, रुल अफ थम भन्छ नि, यो गर्दा यति काम बन्छ, यो गर्दा काम बन्दैन।
बन्दैन।
अनुभवबाट पनि कि इतिहास हेरेर पनि, ओहो मैले भनिहालेँ, biology, ethics, theology, archaeology, sociology सबै जोडेर आउँछ फेरि, सबै विचार गरेर मात्रै हामीले यी कुराहरूलाई, यी एग्रेसिभ एजेन्डाहरूलाई स्वीकार गर्ने नगर्ने हरेक व्यक्तिले जिम्मेवार बन्नुपर्छ, राज्य पनि जिम्मेवार बन्नुपर्छ। कोही कोही व्यक्ति अब धनको लोभमा, कोही प्रायोजन नपरेर अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ यसलाई अगाडि बढाएर मैले भनिहालेँ, डिप स्टेट, सटानिक स्टेट है, न्यू वर्ल्ड अर्डर, ईश्वर विरोधी शक्ति मान्छेलाई नष्ट गर्न लागि परेको छ। हामी यसमा अत्यन्तै चलाख हो रहनुपर्छ। तेस्रो कुरा के हो भने अब भनाइ छ एउटा होइन, प्लेटोले भनेको कुरा आउँछ होइन, बुद्धिमानहरू अथवा बुझ्ने व्यक्तिहरू चाहिँ बडो तौलेर के हो कि होइन, बा चोट पो पर्छ कि है, मान्छेलाई मन पो दुख्छ कि, बा के भन्छन् कि, अहङ्कारी घमण्डी भन्छ, तोलेर बिस्तारै बोल्छ अरे अँ गर्दै होइन। अब मूर्ख चाहिँ आँटी भनेर अब केही जानु छैन नि, उसको केही हतियार छैन, अरू उसको केही पनि दिनु परेको बुद्धि केही पनि छैन, ऊ चाहिँ जोसले जागरले ठुलो स्वर गरेर लाज पचाएर घिन पचाएर बोल्छ अरे के हो।
छैन।
अनि आहा यो पो रहेछ नेता त, यो पो रहेछ अभियन्ता, यो पो सत्य रहेछ मान्छे ठान्छन्। अब हामी जानेका बुझेका जे सत्य हो, धर्मशास्त्रबाट व्यवहारबाट सबै इतिहास समेटेर जानेका बुझेका व्यक्तिले यो गलत छ, यो पापमय छ, यो विनाशकारी छ, तपाईँले आज मलाई दिनुभयो नि अवसर, एउटा कुरा भनौँ तपाईँलाई म, यसरी मिडियामा है, यसरी एफएममा यो रूपमा यति खुल्ला रूपमा सत्यता प्रचार गर्न, हाम्रो कुरो राख्न मेरो पहिलोपटक हो। मैले होइन युट्युबहरूमा मैले 10-5 जना युट्युब साथीलाई भेला गरेर मैले पोहोर परारबाटै कति कुरा सेयर गरेँ, कतिजना आसन राख्न सक्नु भएको छैन।
स्ट्राइक डाउन हुन्छ होइन, मोनिटाइजेसनको समस्या हुन्छ, कतिले कभर गर्नुभएको छ।
यो साहस
यो साहस हो। सत्य कुरा जानेको व्यक्ति, किन पुजारीको, शास्त्रीको, शास्त्र जाने व्यक्तिको, शास्त्र लेख्ने व्यक्ति अथवा कपी गर्ने व्यक्तिको, प्रतिलिपि निकाल्ने व्यक्तिको मुखमा, पुजारीको मुखमा, आराधकको मुखमा ज्ञान बुद्धिका कुरा हुनुपर्छ है, नीति मार्ग देखाउने उसँग दर्शन हुनुपर्छ
भविष्य निर्माणका कुराहरू हुनुपर्छ।
होइन, भविष्यवक्तासँग, अगमवक्तासँग होइन, प्रभुका जनसँग होइन, पुजारी भनेको व्यक्तिसँग ज्ञान बुद्धि हुनुपर्छ र त्यो कुरा बाहिर पनि आउनुपर्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। गुड न्युज एफएमले वास्तवमा यो असल कुरा ल्याउने यो अवसर दिनुभएको छ। चौथो यहाँ आउँछ अब है त, अब मिडियाकर्मी, सञ्चारकर्मी, अभियन्ता, राजनीतिक दल होइन, नागरिक सरोकार होइन, आस्थाको व्यक्ति, अन्तर्धार्मिक समुदाय है, अनि अब हाम्रा प्रबुद्ध शिक्षक, प्रोफेसर, बुद्धिजीवी व्यक्तिहरू पनि अब कसो गर्दा होइन सेवाहरू नेक, हाम्रो घाँटी जोगाउने, छाला जोगाउने, बाँच्ने बाँच्दै गर्ने मात्रै होइन कि के सही छ त्यसको पक्षमा होइन, अनएसेमेटली, निर्लज्ज रूपमा, नधकाई रूपमा।
पक्षमा।
अब तपाईँ नाङ्गो पनि देखाउने व्यक्ति चाहिँ गाई जात्रालाई गे जात्रा बनाउने, नाङ्गे हिँड्ने चाहिँ आँटी बन्ने होइन, अनि धर्मीजन, सोझाजन, असल काम गर्ने व्यक्ति चाहिँ आँटी हुन्छ सिंह जस्तै भनेको छ। अनि हामी चाहिँ चुपचाप ए मार्छ मार्छ, मोनिटाइज हुँदैन, स्ट्राइक डाउन हुन्छ, भोलि बन्द गर्दैन, यहाँ होला त्यहाँ होला, हामीलाई यहाँ आएर चुनौती दिँदैन भनेर डराउने। म तपाईँलाई आज एउटा असर गर्न चाहन्छु यहाँबाट है त, कार्यक्रम बच्छ नि त, यहाँ कमेन्ट आउन सक्छ, एलजिबिटीको एक्टिभिस्ट आउन सक्छ, कहीँबाट, त्यस्तो भएमा खबरदार, म चुनौती गर्न चाहन्छु।
हजुर हजुर,
म एकजना राजनीतिकर्मी पनि हो, म संयुक्त नागरिक पार्टीको म प्रवक्ता, मुद्दा पहिचान तथा आन्दोलन परिचालन विभागको प्रमुख र उपमहासचिवको नाताले पनि हाम्रो पार्टीले यसलाई हामीले एडप्टै गरेका छौँ, हामी पिपल विथ डिसेबिलिटीको फ्रेन्डली संरचना हुनुपर्छ भनेर लेख्ने व्यक्ति हामी हौँ है।
नागरिक पार्टीको एउटा प्रमुख।
सम्पूर्ण अल्पसङ्ख्यक धार्मिकदेखि हरेक समुदायको पक्ष हुनुपर्छ हामी हौँ, तर अनावश्यक, अनुत्पादक, अनुचित, अनैतिक र नष्ट गर्ने कुरालाई हामी मान्यता दिन सक्दैनौँ। हामी स्पष्ट रूपमा नचपाई, विदाउट मिन्सिङ एनी वर्ड्स, हामीले शब्द नचपाएका प्रश्न लेखेका छौँ, बोलेका छौँ, प्रतिज्ञापत्र जारी गरेका छौँ। यो तपाईँलाई म एक कपी दिन चाहन्छु। अर्को, म नागरिक सरोकार नेपालको कार्यकारी सचिव, एक्जिक्युटिभ सेक्रेटरी पनि भएको नाताले होइन, यो पनि टिम छ, यो अभियान एउटा, यो संस्था मात्रै पनि होइन, संस्था त एउटा बन्नु परिहाल्यो जे पनि होइन, संस्था छ, तर संस्था भनेर होइन काम त मिडियाको हो नि त, त्यसै पनि संस्था हो, तर अभियान नागरिक स्तरको अभियान हो यो।
धन्यवाद। हजुर हजुर,
हामी भन्ने गरेका छौँ यो विषयमा हामी प्रतिवाद गर्न, बहस गर्न, बौद्धिक छलफल गर्न तयार छौँ। पाँचौँ कुरा, अब साँचो थर्ड जेन्डर है अथवा फोर्थ जेन्डर जे भनौँ होइन, अन्य लिङ्गी, साँचो तेस्रो लिङ्गी जो स्त्री पुरुष दुवैको मिक्स छ, स्वाभाविक रूपमा छ, अपवादको रूपमा छ, स्वाभाविक रूपमा छ।
जो चाहिँ प्रकृतिको अपवादको रूपमा चाहिँ हामी लिन सक्छौँ, उहाँहरूलाई सहर्ष स्वीकार्न सक्छौँ।
उहाँहरूलाई आज के अपमान गरिएको छ भने कहिले हिजडा भन्ने, छक्का भन्ने, के भन्ने होइन, अपमान गर्ने काम गरिएको छ, गर्नु हुँदैन पहिलो कुरो। दोस्रो कुरो, उहाँलाई राज्यले, सरकारले पनि, ब्लू डायमन्ड सोसाइटी जस्ता संस्थाहरूले, सुनबाबु पन्तज्यूहरूले पनि पहिलोबाट लिएर आउने, यहाँ ल्याउने, अनि आधा जागिर दिने, पुग्दैन, अनि बेलुका यौन धन्दामा लगाइदिने, यो काम बन्द गर्नुपर्छ। खबरदार, यौन धन्दामा लगाउनु, यौन व्यवसाय बनाउनु, यौन कर्मी बनाउनु त अपराध हो उहाँहरूमाथि, उहाँहरूको मानव अधिकारको, मानवताको, व्यक्तिगत ह्युमन डिग्निटीको यहाँ अपमान भएको छ। यो म खबरदारी गर्न चाहन्छु। तेस्रो कुरो, हाम्रो शिक्षा स्वास्थ्य राज्यको नीतिमा उहाँहरूलाई जुन पेसा काम गर्न है, यौन पेसा होइन है, अरू काम सिपमूलक काम गर्न सक्नुहुन्छ नि त उहाँहरूले, त्यो पेसा काम भोकेसनल ट्रेनिङ दिनु पर्यो, ताकि उहाँहरू यौन कर्मी बनेर होइन, बाटोमा भिख मागेर होइन है, साउन लाग्यो, भदौ लाग्यो, के लाग्यो, कसैको बिहा भयो, जन्म मृत्यु नारायण भयो, त्यो लगाएर मागेर सकुन माग्ने मात्रै होइन। आज मङ्गन्थ्यो भने उहाँहरू कि अनि आज राज्यको, समाजको, हाम्रो संस्कृतिको सरकारले पनि उहाँहरूलाई के हो त, संस्कारले पनि उहाँहरूलाई बाध्य बनाएको छ क्या बिचरा है।
स्वावलम्ब तरिकाले बाँच्ने
म त भन्न चाहन्छु बिचराको अर्थ कमजोर भन्नु होइन कि उहाँ पीडित अर्थमा हुन्छ, यो अर्थमा उहाँहरू पीडित हुन्छ। उहाँहरूलाई अब रोजगारी, स्वरोजगारीका अवसरहरू ट्रेनिङ दिएर गर्नु पर्यो। उहाँले पनि आफूलाई अब होइन कहिले केटा, कहिले केटी, कहिले माग्ने, कहिले उसमा जाने छोडेर म तेस्रो लिङ्गी व्यक्ति हुँ, यो मेरो पहिचान छ, तर म यो काम गर्न, म कम्प्युटर चलाउन, म टाइप गर्न, म अनुवाद गर्न, म काम गर्न सक्छु, उहाँहरू त्यो रूपमा आउनु पर्यो कि है। समस्याको उजागर मात्रै होइन, उठान मात्रै होइन, बैठान पनि गर्नुपर्छ। मैले सुन भनेको थिएँ, यहाँले सोध्नु भएको थियो नि, उहाँहरूको पूर्ण रूपमा सम्बोधन गरियोस्। त्यसपछि अरू यो डलर ल्याएर अथवा पश्चिमबाट पूर्वबाट कहीँबाट आयो प्रायः भनिन्छ नि, अनि यो ट्रान्सजेन्डरिजमको, ट्रान्सभेस्टिजमको, स्त्री स्त्री पुरुष पुरुष, कहिले आज स्त्री भोलि पुरुष पर्सि पशु भन्ने, यी सबै कुराहरूलाई स्वाभाविक रूपमा हामी सम्झाएर बुझाएर यसलाई हामी चाहिँ यस्तो अँध्यारो के हो त, अँध्यारो आफैमा केही तत्त्व होइन नि, शक्ति छैन नि, तर उज्यालोको अभाव अँध्यारो हो। यी कुरा वास्तवमा समस्या आफै केही होइनन्, तर ज्ञानको समझको अभावले गर्दा हो कि क्या भनेर मान्छे लागेको नि बालबालिकाहरू, जवानहरू।
यसको समाधान हामी त्यसरी दिन सक्छौँ। मैले पाँचौँ बुँदामा यहाँको मैले यो समाधान सुद्धा राख्न चाहेँ यहाँनिर।
यहाँलाई धेरै धन्यवाद। निकै आजको समयमा हामीलाई आवश्यक पर्ने कुराहरू यहाँले हाम्रो बिचमा राखिरहनु भएको छ र विशेषमा अब अलिकति व्यक्तिगत रूपमा तपाईँसँग नजिक हुन चाहे कि सेवकाईलाई कसरी निरन्तरता दिनुभएको छ, एउटा पार्टीगत रूपमा पनि एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ खडा हुनुहुन्छ होइन, समाजका एउटा मुद्दाहरूलाई पनि बोकेर लिएर हिँड्नु भएको छ, कसरी समयको व्यवस्थापनलाई चाहिँ मध्यनजर गर्नुभएको छ?
हजुर, यस सर, राइट। यो कसको मर्फीको ल अनुसार होइन, जे हुनेवाला छ भइ नै हाल्छ, नेगेटिभ भए पनि हुन्छ, पोजिटिभ भए पनि हुन्छ, साह्रै खतम भयो खतमै हुन्छ होला भनेर अन्त खतम भन्थ्यो अरे त्यस्तै है।
हजुर,
र भनाइ के छ भने टाइम is elastic होइन। तपाईँ कुनै कामलाई दिनभरि लाएर 8 घन्टा लाएर 2 पेज टाइप गरे पनि, एउटा काम गरे पनि, प्रपोजल बनाए पनि 8 घन्टा लाग्छ अरे है। 1 घन्टाभित्र चाहिन्छ भनेर प्रेसर भयो भने तपाईँ 1 घन्टाभित्रमा त्यो 2 पेज टक्क टाइप रेडी गरेर तयार गरेर ठ्याक्क प्रोग्राम पनि रेडी हुन्छ भनिन्छ है। बुझ्नुभयो?
यसरी समय।
त यही इन्टरभ्यू पनि आज होइन 2 महिना अगाडि तयार गर्नुभएको थियो भने यति नै हुन्थ्यो, बिर्सिन्थ्यो, भाषी हुन्थ्यो होला। आजै कुराकानी भयो हाम्रो बिचमा, फोन भयो 2 घन्टा अगाडि, आजै भेट गर्ने कुरो भयो, मेसेज भयो, हुन्छ भने आइयो, अब 1 घन्टामा तयार भइगयो। त्यस्तै अब मैले कहाँ कुरो ल्याएँ भने नि होइन, म काठमाडौँ ज्योति चर्चको मेम्बर अहिले है त।
हजुर, अच्छा,
म 2017मा एल्डर ग्रुपमा अभिषेक पनि अथवा त्यो रूपमा अर्डिनेसन पनि गरेको व्यक्ति र सचिवको रूपमा सेवा पनि गरेँ। अहिले पार्टीमा छु, महासचिव छु, संयुक्त नागरिक पार्टीको संस्थापक महासचिव भएर पनि मैले कामहरू गरेँ।
सचिव काम गरिरहनु
2-3 वर्ष नागरिक सरोकार नेपालको पनि होइन अभियानको पनि म सचिवको रूपमा काम गरिराखेको छु। दल पनि खडा गरिराखेको छ होइन। उपत्यका बाहिर ट्राभल यो 3 महिना हामी 3 पटक नवलपुर, कास्की, पोखरा, भर्खरै मात्रै रूपन्देही, भैरवा, हेटौँडा 5-6 दिन होइन भिजिट भ्रमण प्रचार प्रसार भेटघाट गरेर आइयो, कमिटी गठन गरेर आइयो। कति भ्याउनुहुन्छ भन्नुहुन्छ होला होइन, मेरो घरमै छक्क पर्नुहुन्छ। म भन्छु मैले त्यो ल बुझाएको छु नि त होइन। यही काम मैले एउटै मात्रै काम गर्थेँ भने पनि त्यतिकै मेरो टाइम बित्थ्यो। 3टा काम गरेँ, बिहान 2टा मिटिङ सकेर आएँ म, पार्टीहरूको मिटिङ अलिकति भ्याएन आएको चाहिँ यहाँ जुध्यो। तपाईँको टाइम चाहिँ टक्क चुस्त दुरुस्त रूपमा बाँड्नुभयो भने। अनि अर्को काम मेरो, म अनुवाद, खास मेरो प्रोफेसन भोकेसन चाहिँ अनुवादक हो है।
अनुवादक
म अनुवाद गर्छु अब उपासना पुस्तिकाहरू, ट्रेनिङ मेटेरियलहरू होइन, अब मास्टर लेभलका, डिग्री लेभलका थियोलोजिकल कोर्सहरू होइन, ट्रेनिङ मेटेरियल मेनुअलहरू पनि अनुवाद गर्ने कामहरू त्यो रूपमा गर्छु। इन्टरप्रिटेसन गर्छु मैले लाइभ, मैले अफ the cuff त्यो पनि गर्छु। टाइम चाहिँ मैले यसरी गरिराखेको छु।
गरिरहनु भएको छ, अलिकति
अर्को मलाई एउटा सहज के छ भने नि, म मिडिया ब्याकग्राउन्डमा थोरै आएँ 1-2 वर्ष, मिडिया एडुकेसन नेपाल होइन त्यो आयो, नागरिक सरोकार आयो, राजनीति आयो, सबैको माझ मैले चाहिँ ईश्वरको महिमा, उहाँका जनसमुदायको हित रक्षा, सम्पूर्ण मानव जातिको उन्नति, यो राष्ट्रको उत्थानको लागि नै काम गर्ने भएकोले मैले they don't cancel out, they don't negate each other. एकले अर्को कामलाई, मेरो मिडिया कर्मले, अभियानले, राजनीतिक कर्मले, मेरा होइन सेवकका विशुद्ध सेवकका कुरा एकअर्का इन्कार गर्दैनन्, एकअर्काले परिपूरक गर्छन्। त्यसले पनि मलाई सहज गरेको छ, काम गरिरहेको छ।
परिपूरक रूपमा काम गरिरहेको होइन।
सायद यसोभन्दा मलाई अझै सहज हुन्छ होला, they overlap के
यो चाहिँ एलिमेन्ट हो जसले चाहिँ हामीलाई अझ प्राकृतिक रूपमा काम गर्नलाई सजिलो बनाउँछ।
सहज गराएको छ होइन। हो, आज म एउटा भेष लाएर गर्नु पर्ने, छोडो भोलिपल्ट अर्को गर्नु भए म अप्ठ्यारो हुन्थ्यो। मेरो त एउटै एजेन्डा छ है, धार्मिकता, राष्ट्रको उत्थान, अल्पसङ्ख्यक धार्मिक समुदायको रक्षा, उहाँको महिमा, यसको लागि नै काम गरेको हुनाले मलाई सहज छ, सबै कुरो व्यवस्थापन गरिराखेको छु। अर्को भनाइ पनि छ, चुनौती बिनाको जीवन निरस हुन्छ। अहिले भन्नु पनि सफलता असफलता होइन, सङ्घर्ष।
जुन कुराले च्यालेन्ज गर्छ त्यही कुराले चेन्ज गर्छ।
अनि एउटा भनाइ छ त हजुरको, अमेरिकामा एउटा धनी व्यक्ति थियो रिचार्ड कोरी। मान्छेले हेर्दा ओहो यो त अरबको साहुभन्दा बढी धनी छ, वेल रिच अरबभन्दा धनी छ होइन, फ्रेन्च लेडी वुमनभन्दा उसको बढी क्लासी होइन जेस्चर छ है, सब सम्भ्रान्त छ, यस्तो हुन पाए त सबले त्यो बाटो हिँड्दाखेरि उसलाई चाहिँ के चिन्ता हुन्थ्यो, अभिनन्दन माथि जाने मेरो ठाउँै केही छैन है, सबको नजर ऊ एकदम माथि छ, उसको नजर एकदम माथि जाने ठाउँ छैन।
माथि
He got so bored that one calm summer night he went upstairs and shot himself dead. एक गर्मीको याममा उसले अप्रेलको महिनामा अलिक तलमा गयो, अब के छ र जित्नु पर्ने जीवनमा केही पनि उपलब्धि गर्नु पनि छैन। उसले आफैलाई अब निराश पाए, उसले आफूलाई सुसाइड गर्यो। यो कविता छ, साहित्य हो अमेरिका, तर यथार्थमा आधारित है त, 100 वर्ष अगाडि लेखिएको। यसले गर्दा struggleless life is an adventureless tale. सङ्घर्ष बिनाको जीवन चाहिँ त्यो रोमाञ्चक बिनाको कथा हो, त्यो बोरिङ हुन्छ। हेर्नुहोस्, चुनौती छ मलाई है, अभाव छ, चुनौती छ, दबाब छ, तर त्यहाँभित्र समभाव, विभेदमा समभाव, त्यो पीडालाई प्रेरणामा, अभावलाई सम्भावना, त्यो विभेदलाई अब समतामा ल्याउन अवसर पनि छ। ल हेर्नुहोस् है,
भनेपछि मान्छेले आवश्यकताभन्दा धेरै र समयभन्दा पहिले पाएको कुराले पनि पीडा दिन्छ, होइन त?
हामी अनि भनाइ छ त, आजका बिलियनर मध्येमा 10 जना दसैँजना गरिबबाट आएका थिए।
त्यसले यही कुरा भन्यो नि।
धनी भएको छोरो त कानी खाएर के भएर सकेर सिधै उसले कमान जान छैन, सिधै जान छैन, पहिलो कुरो होइन। दोस्रो भनाइ छ तपाईँको, जो व्यक्ति लटरी जित्यो नि, लटरी जितेर होइन, चिट्ठा जितेर जो एक चाहिँ मिलियनर भए, नेपालको भाषामा करोडपति भए नि, 10 वर्ष पछाडि जहाँ ती व्यक्तिले तिर्नुपर्ने ठाउँमा ट्याक्स पनि तिरेको पाइएन, सब पैसा सिद्धियो, लुट्यो, चोरियो, बाँड्यो, खायो, सक्यो, उसले राम्रो काम केही गरेको पाएन। जसले बुद्धि पुर्याएर केही लगानी गरे, कोही दान गरे, धर्म गरे नि, त्यो काम लाग्यो, अरू सबै उसको सिद्धियो। सही भन्नुभयो, समयभन्दा अगाडि है, क्षमताभन्दा पहिले होइन, नसक्ने धेरै त्यो प्राप्त गर्नु कहिलेकाहीँ अभिशाप बन्छ।
आवश्यकताभन्दा धेरै
मिलियन डलर आइडिया एकदमै म सहमत है त।
खुसी लाग्यो हजुरसँग।
ल
र अलिकति पारिवारिकतिर जाउँ, परिवारमा को हुनुहुन्छ, कसरी सहायता पाइरहनु भएको छ, कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ परिवार?
हजुर, म 2011मा बिहा गरेँ, जानका भट्टराई मेरो श्रीमती, र क्लास 4 र 8 पढ्दै गर्ने, अब 13 र 9 वर्षका दुईटी छोरी छन्, जेसिका र विजेता।
हजुर।
हामी चारजना सानो परिवार। अब बुवाहरू बुवाहरू बित्नुभयो, आमाहरू सबै होइन, अरू दाइ दिदीहरू आफ्नो परिवार पूर्व मोरङ, सुनसरी, झापा होइन, उतैतिर हुन्छ। हामी
यो कामहरूमा पारिवारिक सहायताको कुराहरू
अलिकति चुनौती चाहिँ तपाईँले अब अरू धेरै सेवा गर्ने होइन, राजनीतिमा कुद्ने, बोल्ने, अभियान गर्ने पनि गर्नु, अलि बढी समय चाहिँ घरमै अथवा आफ्नो काममा अथवा यसो आर्थिक व्यवस्था गर्नु भन्ने अलिकति चासो, सरोकार, चिन्ता, अलिक दबाब होइन, अब गृहलक्ष्मीको होइन, अब त्यो जिम्मेवारी पनि त हो होइन, घरमा गृहमन्त्रीको होइन, त्यो हुन्छ।
त्यो त हुनु नै पर्यो होइन।
But they're happy. मेरो छोरी पढ्ने न स्कुलमा भन्नुहुन्छ अरे, अब ल जेसिकाको बाबा उहाँ राजनीतिका समाजसेवी हुनुहुन्छ भन्छ छोरीले कि, एक प्रकारको त्यो सुन्दा खुसी पनि लाग्छ, मैले त्यो रूपमा चिन्नुहुन्छ होइन। विशुद्ध पोलिटिसियन मात्रै होइन कि वास्तवमा केही आवश्यक पर्दा ओर्दा सही कुरा पछिमा लिने बोल्ने, र म स्काउटको पनि त्यहाँ बने प्याटर्न अभिभावकको तर्फबाट होइन, होइन यहाँ स्काउट थिएन, राख्नुपर्छ, हाम्रो पालो दुःख गरेर हुर्क्यो, छोराछोरीलाई थाहा छैन के स्काउट होइन, सैन्य तालिम मिनी आर्मी ट्रेनिङ हो नि त, थाहा छैन, चाहिन्छ ट्रेनिङ है भनेर मैले उत्साह दिएर पढाएको सालमा चाहिँ सुरु गरियो।
हजुर।
सबैलाई अहिले भन्नुभयो आशा है, सङ्घर्षमा आशा सफलता, मसँग केही नहोला, I may have empty pocket है, empty wallet, but our hearts should be swelling with hope and love and joy and enthusiasm. हाम्रो हृदयमा होइन, हृदयमा उत्साह, आनन्द, शान्तिहरूप्रतिको होइन प्रेम र मुखबाट त्यो उत्साह आउनुपर्छ। पालले भन्नुभयो नि त, जब एकसाथ भेला हुन्छ सङ्गति गर्न, सङ्गतिमा होइन, तब कोहीसँग भजन, आत्मिक गान, प्रकाश, उत्साहका दुई शब्द भेट्नुहुँदाखेरि होइन, रिपोर्टिङ के कसो भइराखेको छ, आउनुपर्छ, आउँछ। ले गर्दाखेरि मेरो परिवारले सबै कुराको माझ पनि मलाई बेलुका कहिले 10 बजे 9 बजे घर पुग्छु होइन, कहिले काहीँ टिकटक आजको ढोका खुल्छ खुल्दैन होला भन्छु, छोरी अब त आउनु सक्ने भए ढोका खोल्छन्, आउनु, ढोका खोलेका छन्, खाना पकाएर राखिदिएका छन् होइन, साथ समर्थन छ। म त धन्यवाद दिन चाहन्छु मेरो वाइफले जानकालाई।
यहाँ गुड न्युज एफएम सुन्दै गर्नुभएको हाम्रो विदुर सरको परिवारलाई विशेष गरी हामी पनि धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा नेतृत्वदायी भूमिकामा नेतृत्व सिर्जना गर्नु, नेतृत्वलाई सहायता गर्नु चाहिँ अझ असल कुरा रहन्छ।
अवश्य
र विशेष गरी तपाईँ राजनीतिक ब्याकग्राउन्डबाट पनि भएको कारणले गर्दा मैले यो कुरा राख्न चाहेँ कि हामी क्रिस्चियनिटीमा राजनीतिलाई अलिकति एउटा पक्ष छ नकारात्मक हेर्ने, एउटा पक्ष हुनुपर्छ भन्ने र एउटा पक्ष हुनैपर्छ भन्ने छ।
भन्ने राइट।
यसलाई कसरी हामीले मिश्रित धारणालाई चाहिँ एकीकृत गरेर चाहिँ हाम्रो युवा पुस्तालाई पनि राजनीतिमा अलिकति अब्बल बनाउन सकिन्छ?
वास्तवमा बडो अर्को मेरो चल्दो बल्दो मनको पीडा भएको होइन, प्यासन भएको र समसामयिक प्रश्न राखिदिनु भयो स्यामकाजीलाई फेरि पनि धेरै धन्यवाद छ। Politics is the mother of all polity and all policies. राजनीति नै सबै नीतिहरूको, अर्थनीति, धर्मनीति, समाज, संस्कृति सबै कुरा अन्तिममा नियमन गर्ने नीति भएको हुनाले साह्रै महत्त्वपूर्ण छ। र त्यहाँनिर ईश्वरको प्रेम, एकअर्काप्रतिको आदर, छिमेकीलाई आफू जस्तै प्रेम गर्ने व्यक्ति पुग्यो भने अझै असल हुन्छ। धार्मिकता राष्ट्र उचाल्छ हामी भन्दै गर्दा हेर्नुहोस् है हजुर है। पहिलो तिमोथी 2 अध्यायको 1-5 पदमा 7 पदसम्म जाँदाखेरिमा सर्वप्रथम इच्छा गर्छु कि सबै पुरुषहरूले, सबै स्त्रीहरूले पवित्र हात उठाएर बिना विवाद, बिना क्रोध प्रार्थना गरौँ। सर्वप्रथम राजाहरूका निम्ति त्यो बेलाको चलन होइन, महाराज सम्राटको निम्ति अर्थात् शासकहरूका निम्ति, उच्च पदस्थहरूका निम्ति सबै प्रार्थना गरौँ, ताकि हामी हर प्रकारले धर्मी र आदरणीय जीवन शान्तिमा जिउन सकौँ। हामी चाहेको कि आज शान्ति, शान्तिपूर्ण जीवन, धर्मी जीवन, हरेक रूपमा आदरणीय जीवन, प्रभुलाई महिमा गर्ने, एक आपसलाई प्रेम गर्ने आदरणीय जीवन है लज्जाबोधमा, अपराधमा, गरिबीमा, चोरेर ठगेर देश छोडेर भाग्नु नपरोस्, खानु नपरोस्, यो नि त।
शान्तिपूर्ण जीवन,
यसलाई के रहेछ? उच्च पदको लागि असल नीति नियम लागू गर्नु नै धर्मीजनले शासन गर्ने प्रार्थना गर्नुपर्ने रहेछ। यो प्रार्थनाको अर्थ के हो? डरलाग्दो छ। यो प्रार्थनाको अर्थ आज प्रभुका जनहरू, धर्मी जनहरू यदि शासन गर्न अर्थात् नीति नियम बनाउन गएनन् भने के हुन्छ? हामी जब प्रार्थना गर्छौँ नि, यो देशका शासकहरू मन परिवर्तन गरिदिनुहोस्, हामी धर्मी जीवन जिउन पाऊँ, सुसमाचार प्रचार गर्न पाऊँ, आदरणीय जीवन हो, देशको सीमा सुरक्षा भन्छौँ नि। जब साँच्चै if you mean it, mean our prayer, हामी साँच्चै अब साँचो प्रार्थना गरेका हौँ भने प्रभुले सुनिदिनु भएर जवाब दिनुभयो भने के हुन्छ? दुईवटा कुरा हुन्छ, डरलाग्दो कुरो छ यो। एउटा कुरा के हुन्छ कि त शासक मन परिवर्तन भएर ऊ धर्मी बन्नुपर्छ, हेर्नु धार्मिकता उचाल्नुपर्छ, होइन भने ऊ अपराधी नै, व्यभिचारी, खराबी, सुसमाचारलाई कुसमाचार बनाउने अपराध गर्ने काम गर्छ भने हेरोद राजाको हालत उसको हुन्छ।
धार्मिकता उचाल्नु पर्यो।
हेर्नुहोस्, उसलाई हेरोदले प्रहार गर्छन्, ऊ हट्छ, ऊ मारिन्छ, वंश विनाश हुन्छ, राजतन्त्र विनाश हुन्छ, सेनातन्त्र विनाश हुन्छ, कम्युनिस्ट शासन विनाश हुन्छ, त्यहाँ डेमोक्रेसी आउँछ, लोकतन्त्र आउँछ, जुनको सुरक्षा हुन्छ, सुसमाचार प्रचार गर्ने अवस्था आउँछ। एउटा वंश, एउटा शासक, एउटा सेनापति, एउटा राजा, एउटा राष्ट्रपति, एउटा इदी अमिन मारिनुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो हतियार उठाएर होइन, हाम्रो प्रार्थना कारणले गर्दा।
प्रार्थना।
यो गम्भीर कुरो छ। हेर्नुहोस्, आज मानिसले कमजोर हामी बुझेका छौँ, गम्भीर कुरो छ। यदि हामी त्यो प्रार्थना गर्छौँ भने कि त हामी आफै क्रमशः इलेक्सनमा भाग लिएर राजनीतिमा भाग लिएर हामी जानु पऱ्यो, ल विस्थापन गर्नु पऱ्यो, शान्तिपूर्ण रूपमा अनि भयो उसले पनि अवसर पाउँछन् सङ्गत गर्ने, हाम्रो सुन्ने होइन भने त प्रभुले उसलाई हटाउनु पर्ने हुन्छ। हटाउँदा कि त हृदयमा प्रेरित कि त हृदयमा प्रार्थना भएको यही छ प्रेरितको पुस्तकमा, होइन? हेरोदले भाषण दियो, यो त ईश्वरको बाणी, मान्छे होइन भने मान्छेले उसलाई क्ल्याप गरे, ताली बजाए, ईश्वरलाई दिनुपर्ने महिमा उसले दिएन, स्वर्गदूतले प्रहार गरे, ऊ स्याउसो किरा परेर मऱ्यो। डर लाग्छ। यस कारणले गर्दा सबै नीतिहरूको उच्च नीति भएको नाताले राजाको राम्रो नीति त्यो राजनीति बनेपछि कोही लागे त्यतातिर, कोही चाहिँ छिछि अछि, बन्दा भए त्यागेर राजनीतिका सबै क्रीडा, लोकहित सोच्ने थोरै थिए, दिन्थे सबले जनपीडा, दिन्थे सबले जनपीडा। 2056 सालमा इटरी जनता कलेजमा पढ्दै गर्दा जब मैले विश्वको राजनीति पढेँ, अमेरिकी संविधान पढेँ, हेर्नुहोस् हजुर, China, America, India, Canada, Russia, French, 10-12वटा होइन, South Africa, major major democracy, major republic, major communist socialism, monarchy, Nepal त अवश्य भइहाल्यो, त्यसलाई मोनार्की अवस्था थियो। बहुतले पढेँ। जब मैले फ्रेन्च र अमेरिकन विशेष संविधान पढेँ, मलाई बडो म भावुक भएँ। ओहो, फ्रेन्चको संविधानको प्रस्तावना के छ हेर्नुहोस् त, स्लोगन नारै के छ फ्रान्स राज्य क्रान्तिको? इक्वालिटी, लिबर्टी, ब्रदरहुड, होइन, स्वतन्त्रता, समानता, विश्व भातृत्व। मान्छे विभेद हुनुहुन्न, सब बराबर छ, स्वतन्त्र चाहियो हामीलाई, बन्धन स्वीकार्य छैन। अझ अमेरिकी क्रान्ति हेर्नुहोस् होइन, 71को क्रान्ति हेर्नुहोस्, अमेरिकी राज्य क्रान्ति के हो त्यहाँनिर? Life, liberty and the pursuit of happiness है। अब्राहमले पछि 105 दिएको परिभाषामा democracy, a form of government for the people, of the people, by the people, नागरिक जनताद्वारा जनताको निम्ति जनताको खातिरबाट आएको होइन। Life, liberty, pursuit of happiness, जीवन, मानव जीवन पवित्र छ, अनाहकमा हत्या हिंसा काटोट गरिनुहुन्न, पवित्र छ, गर्वको नानी फ्रम वुम टु टुम है, प्रियजनको, मृतक प्रियजनको मृत शरीरलाई हामीले ससम्मान दफन गर्न पाउनुपर्छ। यहाँ छ हजुर, फ्रम वुम टु टुम है, जन्मदेखि है, जन्मभन्दा अगाडि गर्भदेखि मरणसम्म। लाइफ, लिबर्टी, ईश्वरको मात्रै मानिस दास हेर्नुहोस्, मान्छेको दास होइन, सरकारको दास होइन, सरकार त हाम्रो ट्याक्सले पालिएको छ। Life, liberty, pursuit of happiness, कसो त मान्छे खुसी हुन्छ होइन, विकृतिमा जाने होइन, स्वतन्त्र रूपमा आफ्नो तरिकाले जिउन, लेख्न, बोल्न पाइस् अनि मान्छे खुसी हुन्छ। रसियामा, चाइनामा त्यो थिएन, मान्छे खुसी भयो भने देश छोडेर भाग्यो उत्तर कोरियाबाट। फ्रान्समा स्वतन्त्रता आयो, समानताको कुरा अलिक बढी आयो, मान्छे काटो गर्ने काम भयो, त्यति राम्रो भएन। तर अमेरिकी जब मैले त्यो पढेँ, प्रस्तावना पढेँ, बिल अफ राइट्स पढेँ, डिक्लेरेसन अफ इन्डिपेन्डेन्स, राज्य क्रान्ति सुरु हुनुभन्दा अगाडि जुन पढेँ मैले, वा it really touch me. अन्तिममा अब लिङ्कनको भाषणको त कुरै नगरौँ होइन, सबैप्रति अनुग्रह, कोहीप्रति वैराग नराखिकन अब राष्ट्र नयाँ बनाउनुपर्छ। यो सोच राख्ने, यो भाव राख्ने जन प्रभुका जन नै हुन्। सारा ज्ञान बुद्धि ख्रिस्टमा छिपेका छन्, ईश्वरका परमेश्वरका। ख्रिस्ट पाएका व्यक्ति नै असल कुरा लागू गर्न, नीति नियम बनाउन, जीवनको रक्षा गर्न, ईश्वरको महिमा गर्न, छिमेकलाई प्रेम गर्ने नियम बनाउन जानुपर्छ। यस कारणले गर्दा यदि हामी गएनौँ भने प्रभुले अर्को कोही खटाउनुहुन्छ, यो कुराहरू बुझ्नुपर्छ हजुर।
कुरामा हामीले बडो उत्साह पाइरहेका छौँ र हामी कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताकोमा केही कुरा हामी सुरु गरेका अनुभवका कुराहरू गर्छौँ।
राइट,
विशेष गरी तपाईँले कुनै आफ्नो जीवनमा केही कुरा सुरु गर्नुभएको छ, केही काम अथवा कुनै कुरा सुरुवात गर्नुभएको छ जसको सम्झना आज पनि तपाईँको मनसपटलमा ताजा छ अथवा याद आइरहेको छ कुनै
छन् दुई चारवटा छन् मसँग है।
एउटा?
कुनै त्यो बेला डकुमेन्ट गर्ने अब यस्तो मोबाइल क्यामेरा भइसकेको थिएन होइन। इतिहास रेकर्ड छन्, साथीभाइ जीवित हुनुहुन्छ, साथी हुनुहुन्छ। मैले 2005मा त्यो बेला माओवादी काल थियो, शान्तिवार्ता भइसकेको थिएन, कहिले वार्ता हुँदै भाग्दै गरेको अवस्था थियो।
थिएन,
मैले इक्जाम सकेँ, सायद फर्स्ट इयर के होला, म घर जानु विराटनगर मोरङ जानुपर्ने, फ्लाइटको टिकट काटेँ, किर्तिपुर बस्थेँ, अनि भोलिपल्ट जानुपर्ने, बिहान स्टेसन कलङ्की गएको त अब यातायात बन्द, बिचमा माओवादीले केही आक्रमण गरे, सेनाको उत्यो पऱ्यो बन्द भन्ने सुने है। अनि बडो पीडा हो मलाई, बिदाको बेला सुरु भएको छ, जाडो छ, घर जानुपर्ने। मैले आएर एउटा आर्टिकल लेखेँ, हेर्नु, गभर्मेन्ट एस गभर्नेन्स नो, सरकार छ देशमा छ, शासन छ, सुशासन छ छैन, यहाँ कुरा आउँछ हेर्नुहोस् है त। कता कता प्रभुको बोलावट मलाई राजनीति रहेछ, त्यो थाहा भएको मलाई। अनि त्यो आर्टिकललाई सच्याएर तपाईँको द काठमाडौँ पोस्टले के लेखिदिनु भयो भने गभर्मेन्ट विदाउट गभर्नेन्स। त्यो बेला देउवाको जम्बो मन्त्रीमण्डल थियो, हेर्नुहोस्, 35 सदस्य जम्बो मन्त्रीमण्डल छ, सामान्य यातायात गर्न हामी पाउँदैन। गभर्मेन्ट विदाउट गभर्नेन्स आर्टिकल छापिदिनु भयो, स्टुडेन्ट कोलम भनेर कोलमै सुरु भयो। त्यो काठमाडौँ पोस्टमा पहिलो कोलम, त्यो कोलम स्टुडेन्ट फोरम सुरु गर्ने व्यक्ति आफूलाई भन्दा अप्ठ्यारो हुन्छ व्यक्ति म हुँ, विदुर अधिकारी है त।
त्यो तपाईँ हुनुहुन्छ होइन?
आर्काइभमा कतै जानु भने
आज पनि हामी त्यो कोलम पाउन सक्छौँ।
खोज्दा चाहिँ पाइन्छ पुरानो। त्यो बेला चाहिँ हामीसँग त्यो फोटो खिचेर राख्ने चलन थिएन होइन, पत्रिका किनेको थियो, कता कता पुरानो भएर सरसर्दै 2005को कुरो हो यो। 7मा त शान्तिवार्ता भइसकेको थियो। बिचमा एक दुईवटा आर्टिकल लेखेँ अरे मैले, गोर्खापत्रमा छापियो, के अरे राइजिङ नेपालमा छापियो, यताउता भयो, सबै सकेँ, अन्नपूर्ण पोस्टरमा यताउता। त्यसपछि के भयो भने मैले पछि गएर बिचमा मैले छोडेँ। अब एकचोटि म 2018मा आएँ, माफ नेपाल मिडिया एडभोकेसी फोरम नेपाल सुरुवात गरियो। 2019को नोभेम्बर 15 तारिकमा मङ्सिर 30 गते हामीले काठमाडौँ नयाँ बानेश्वरको अल्फा हाउसमा हामीले all party all stakeholder conference है, नेसनल कन्सल्टेसन हामीले गऱ्यौँ, सम्मेलन गऱ्यौँ, छलफल गऱ्यौँ। राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त मोहन अन्सारी, तत्कालीन डाक्टर केबी रोकाया, डाक्टर महेन्द्र भट्टराईदेखि लिएर फ्रिडम फर अलका महासचिव खगेन्द्र ओलीदेखि लिएर सांसदज्यूको हस्ताक्षरको सबै हामीले प्रणपत्र बनिसकेका थियौँ। त्यहाँदेखि उहाँको घरमा डेथ केस भयो, आउनु पाउनु भएन। अतहर कमल अन्सारी, सायद केमाल अन्सारी उहाँको उपस्थित सहितको थियो। र जो संविधानबाट आउनुभयो, प्रेस सोसाइटी यहाँबाट भवानी बराल त्यही पनि आउनुभयो। हामी 150 जना अगुवाको माझमा है हामी एउटा कार्यक्रम गऱ्यौँ। अनि त्यसको शीर्षक थियो drivers of persecution and dimensions of advocacy in the context of Nepal. अहिले हाम्रो देशको वर्तमान सन्दर्भमा उत्पीडनका अर्थात् होइन अल्पीकरणका, दलनका, सीमान्तकरणका, उत्पीडनका कारकहरू अथवा कारक तत्त्वहरू अथवा ड्राइभरहरू होइन, हाँक्ने व्यक्तिहरू अथवा संरचना के छन् र डाइमेन्सन अफ एडभोकेसी, यसलाई हामी कसरी सम्बोधन गर्ने, पैरवी गर्ने, के के हामीसँग छन् त संयन्त्र, यन्त्र, उपकरण, अन्तर्राष्ट्रिय राष्ट्रिय महासङ्घीय हाम्रो सन्धि सम्झौता, संवैधानिक प्रावधान, लिगल प्रावधान, धर्मशास्त्रीय, शास्त्रीय होइन, अन्तर्धार्मिक समुदाय के छ त गरेका थियौँ। त्यो कन्सल्टेसनको 10-12 पेजको काठमाडौँ डिक्लारेसन, त्यसको निचोड चाहिँ हामीले विभिन्न आयोगहरूमा पनि दियौँ होइन, अन्तर्राष्ट्रिय हामीले त्यो पुर्याइदियौँ। एक प्रकारको त्यसलाई फ्रेमवर्क चाहिँ बन्यो। 2-4 वर्षले त्यसले काम गर्यो, काम गर्ने अवसर प्राप्त भयो। त्यो मेरो जीवनकै सफलता भन्छु मैले होइन।
सफलताको
मैले अभियान सुरु गरेँ, एक वर्षभित्र हामीले त्यो काम गर्न सफल भयौँ।
सफल भयो।
त्यसलाई होइन आर्थिक रूपमा सहायता गर्नुहुने, आउनुहुने, बोल्नुहुने, सम्बोधन गर्नुहुने सबैजनाप्रति मेरो अहिले पनि सम्मान छ। त्यसपछि गएर मैले 2020मा म फर्मल रूपमा म जनजन पार्टीमा प्रवेश गरेँ। एक दुई महिनाभित्र मैले पार्टीको प्रवक्ताको जिम्मेवारी होइन, पछि गएर दोस्रो महाधिवेशनबाट फाइट गरेर पार्टीको सह महासचिव प्रवक्ताको जिम्मेवारी पनि प्राप्त गरेँ। पार्टीका दस्तावेजहरूमा केही कामहरू गर्ने हो भने पार्टीका आदर्श समाजवाद, समाजवाद त अब सामूहिकतावाद, अन्तिममा साम्यवाद लगिहाल्छ यसले, हुँदैन है, अलिकति स्वतन्त्रतामा हामी लानुपर्छ भनेर मैले कल्याणकारी, हितकारी, कल्याणकारी सबैलाई समेट, जसको केही छ उसलाई केही गर्नु परेन, गरी खान दियो, जसको कोही छैन केही छैन उसलाई राज्यले संरक्षण गरोस् है त होइन, त्यही भएर छ साथीहरू, कसको केही छैन उसलाई संरक्षण गर।
हितकारी कल्याणकारी वेलफेयर क्यापिटलिजमको त्यो दर्शन मैले थोरै बहुत पार्टीमा त्यो पनि त्यहाँ त्यो अर्को त्यो दस्तावेज चाहिँ भन्न चाहन्छु।
यो सुरुवातले चाहिँ अझै पनि मनस्पटलमा ताजा उत्साह दिन्छ।
त्यसले आजसम्म मेरो राजनीतिक करियरलाई होइन एक प्रकारले गरिराखेको छ, त्यो भन्न चाहन्छु।
ड्राइभ गर्नु होइन
अरू पनि केही कुराहरू छन् होइन, क्रमशः पछि आउँछ।
हाम्रो हजुर
र अहिले मैले तपाईँलाई भने दुई चार शब्दहरू यहाँ रेकर्डै भइराखेको छ होइन, पछि पनि प्रसारण पनि भइसकेका कति कुराहरू कन्सेप्टहरू मैले जुन कुरा नेपालमा बोलेँ लेखेँ 2-4 वर्षभित्रमा, सायद ती कुराको पायनियर गर्ने डाक्टर केबी रोकाले गरिराख्नु भएको छ, एउटा पाटो छ। अझै यसलाई चाहिँ जोन मनीको नाम नेपाल कसले सुन्नु भएको छ है त, स्पेसिस डिस्पोरिया, जेन्डर डिस्पोरिया जस्ता कन्सेप्टहरू त्यसलाई व्याख्या गर्ने कामहरू यो विषयमा पहिलोपटक पब्लिकली सार्वजनिक रूपमा लाइभ स्ट्रिम गरेर रिपोर्टर्स क्लबबाट यो विषयलाई पब्लिकमा ल्याउने काम पनि त्यो आँट पनि वास्तवमा म र मेरो टिमले है, माफ नेपाल टिमले गऱ्यौँ।
गर्नुभयो
यो चाहिँ म गर्व गर्छु। र यति भन्दै गर्दा दफनको केस गर्न नपाएको, महिलामाथि बलात्कार भएको, उखु किसानको पीडाहरू भएको है, अनि चर्च तोडफोड गरिएको, धर्मसेवकलाई कालो मोसो लगाइएको, यस्ता विषयमा यो 1.5 साल 2 सालभित्रमा हामीले तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यूबाट धार्मिक क्रियाकलापको नजिकबाट सूक्ष्म निगरानी गर्नु र आवश्यक कारवाही गर्नु भन्ने परिपत्रको चैत्र 25 जारी गर्नुभयो। वैशाख 5 मा तत्कालीन माओवादी नेकपा माओवादीकै सांसद सुरेश आलेज्यू पनि ल्याएर खबरदारी राजीनामा कि त परिपत्र फिर्ता 10 दिनभित्रमा त्यो गरेको 5-6 वटा पब्लिक हामीले माइती र मण्डलामा शान्तिपूर्ण खबरदारी सभा डकरमै काम गर्दै गर्दा पारिश्रमिक नपाएको, महिला हत्या बलात्कारको केस होइन, छुवाछुको केसदेखि लिएर जस्तै मात्रै हामीले के युजुरी के भन्छ मिटर ब्याज पीडित किसान उखु किसानको पक्षमादेखि लिएर यी सबै कुरा 5-6 वटा खबरदारी सभा कार्यक्रम गर्ने आन्दोलन परिचालन विभागको प्रमुखको नाताले होइन, मुद्दा पहिचानको नाताले त्यो पनि गरियो।
ब्याज बेची
यी 5वटा 6वटा कार्यक्रममा I'm not ashamed, म लजाउँदैन, म गर्वै गर्छु। असल काम न्यायको पक्षमा, रेस्टोरिङ ह्युमन डिग्निटी मानव अस्मिता होइन, विभेदको विपक्षमा, धार्मिक स्वतन्त्रताको पक्षमा काम गरियो भन्ने कुरा म गर्व गर्छु। यति राख्न चाहन्छु।
हाम्रो निमन्त्रणा स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि आउनुभयो, त्यसको लागि हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा जाँदा जाँदै केही हजुरको राख्न चाहनुहुन्छ भने हाम्रो श्रोताहरूलाई उत्साह र प्रेरणाको कुरा
अवश्य त्यहाँ डाक्टर केबी रोकाले सानो मन्तव्य क्रममा 2 मिनट बोल्नुभएको थियो। उहाँले लेख्नुभएको छ एउटा आशा, पहिले बाँच है, बाँच। त्यो शब्द पढेर एउटा व्यक्तिले, प्रियजनले 10-12 वर्ष अगाडि अब म आज सुसाइड गर्दैछु, आत्महत्या गर्दैछु, म निराश भएँ, बाँच्दिनँ, आशा छैन, त्यो पढो फेसबुकमा बाँच, बाँचेपछि सबै कुरा अनुभव हुन्छ, पढि बाँच, यति लेख्नु भएको छ उहाँले रोकाले। त्यो व्यक्तिले त्यो पढेर सुसाइड गर्ने रोको, सङ्घर्ष गर्यो। आज ऊ विदेशतिर कता गएर काम गरिरहेको थियो प्रियजनले। हेर्नु, म तपाईँको यो एस्टिम रेस्पेक्टेड नेपालको पहिलो आस्थाको समुदाय इसाई समुदायबाट सञ्चालित पहिलो एफएम स्टेसन गुड न्युज, जसले 18-20 वर्ष पुरा गरिसकेको छ है। म पहिलोपटक आउँदैछु यहाँ, पहिलो एफएमबाट म यो कुरा सन्देश गर्न चाहन्छु कि लिभ एन्ड let live, पहिले जिउँ र जिउन दिउँ, बाँचौँ र बचाउँ।
बचाउँ।
र आशा र हामी नेतृत्वले अभियन्ताले बोल्ने भाषा के हो त? आशाको भाषा, आशाको भाष्य र भाषा। जीवनमा चाहिन्छ हामीलाई आशा, एकदम खासा माया प्रेम आशा, त्यो बिना हुँदैन। पहिले बाँचौँ, सङ्घर्ष गर्दै जाउँ, सङ्घर्षमै आनन्द छ, सफलता पनि आउँछ। हतार नगरौँ है, विभाजन गर्न, एकअर्कालाई सिद्ध्याउन, आफैलाई सिद्ध्याउन, भाग्न। र एउटा मुभी थियो नि है, कसले भन्छ दारू छोडिदिए, कोही पारो छोडिदिए, एउटा कुन दिन देशै छोडेर जा भन्लान्, विश्व छोड भन्लान्। अर्थात् म के भन्दैछु, पलायन नहौँ, जीवनबाट नहौँ, देशबाट नहौँ, निराश नहौँ, सङ्घर्ष गरौँ। फेरि यही अनुरोध छ।
हुन्छ, यहाँलाई धन्यवाद। न्युज एफएमको कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको भए आफ्नो व्यस्तताको बावजुद आएर उत्साहका कुरा अनि साँच्चीकै भविष्यका योजनाका कुराहरू सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ, समय दिनुभयो। मैले केही तलमाथि बोल्नमा भएमा होइन मिलाएर चाहिँ बुझ्नु होला, क्षमा गर्नु होला। तर अवसरको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण एफएम स्टेसन गुड न्युज परिवारलाई अनि श्यामजीलाई पनि।
प्रिय श्रोताबिन, समयको पाबन्दीले हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताकोमा आज हाम्रो बिचमा हुनुहुन्थ्यो विदुर अधिकारीज्यू, जसले लामो राजनीतिक अनुभव र लामो सामाजिक अभियन्ताको रूपमा र विभिन्न समाजमा भएका विकृतिका मुद्दाहरूलाई उठाएर आफूलाई प्रखर वक्ताको रूपमा चाहिँ प्रस्तुत गर्ने व्यक्तित्व हो, जसलाई आज हामीले पाएका थियौँ र उहाँका प्रेरणाका, आशिषका, अनुभवका कुरा हामीले पक्कै पनि सुनेर हामी आशिषित भएकै छौँ होला। र आउँदो हप्ता कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताकोमा विशेष व्यक्तित्व अनि विषयमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म गुड न्युज एफएम सुन्दै गर्नुहोला। हस् त, यहाँहरूलाई जय मसीह, यहाँको दिन शुभ रहोस्।